नमस्ते, 안녕하세요। म एसएजी एन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदा झैँ शनिबार हामीले अल फर फ्री इक्जाम लिएर आउने क्रममा आजको शनिबार पनि अल फर फ्री इक्जाम क्लासको चाहिँ हामीले डिस्क्राइब भिडियो लिएर आइसकेका छौँ भने यो भिडियोलाई चाहिँ पुरा हेरेर चाहिँ साथ दिनुहोला भन्ने आशा गरेका छौँ। भने अब चाहिँ हामी पढाइतिर लागौँ। क्वेसन 1 देखि 40 सम्म हामी सल्भ गर्नेछौँ। ल, अब चाहिँ हामी क्वेसन 1 मा हेरौँ। क्वेसन 1 मा के दिएको छ भने 1 देखि 2 मा भन्छ थाउम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खुरुसिप्स्यो भनेर भनेको छ। दिएको चाहिँ चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर एउटा चित्र हेरौँ। यहाँनिर एउटा चित्र दिएको छ। यहाँनिर कपाल पखालिरहेको चित्र दिएको छ है, कपाल धोइरहेको अथवा चाहिँ कपाल पखालिरहेको चित्र दिएको छ। कपाल पखालेको छ, कपाल पखालिरहेको छ भने अब कपाल पखाल्नुलाई कोरियन भाषामा के भन्छ त त्यो हेरौँ। 1 नम्बरमा भन्छ मरिरुल फितको इसयो भन्छ। यसले चाहिँ कपाल कोरिरहेको छ भनेको, कोरिरहेको छ भनेको हो, कपाल कोरिरहेको छ। 2 नम्बरमा हेरौँ मरिरुल माल्लीको इसयो भन्छ, कपाल सुकाइरहेको छ भनेको, कपाल सुकाइरहेको छ। 3 नम्बरमा हेरौँ। 3 नम्बरमा मरिरुल काकको इसयो भन्छ, कपाललाई मरिरुल हामीले यहाँनिर कपाललाई है, कपाललाई चाहिँ सुकाइरहेको छ, कपाललाई काटिरहेको छ भन्ने कुरा, कपाल काटिरहेको छ भनेको छ। अनि हाम्रो चाहिँ 4 नम्बरमा भन्छ मरिरुल खामगो इसयो भन्छ। मरिरुल खामगो इसयो भनेको चाहिँ कपाललाई पखालिरहेको छ भनेको, कपाल पखालिरहेको छ। अब हामीले यहाँनिर खाम्दा भन्ने मिनिङ हेरौँ। खाम्दा भनेको के हो भने खाम्दा भनेको आँखामा आयो भने आँखा बन्द गर्नु भन्ने हुन्छ, एउटा आँखा बन्द गर्नु हुन्छ। अर्को चाहिँ हाम्रो कपाल धुनु भन्ने कुरा पनि हुन्छ, धुनु अथवा कपाल पखाल्नु भन्ने कुरा। सँगै अर्को यो बेर्नु पनि हो, बेर्नु पनि हो भने अब चाहिँ यसले भन्छ 4 नम्बरमा मरिरुल खामगो इसयो भन्छ, कपाल चाहिँ पखालिरहेको छ अथवा कपाल धोइरहेको छ भन्ने कुरा। हाम्रो चाहिँ आन्सर पनि 4 नम्बर नै कपाल चाहिँ पखालिरहेको छ अथवा धोइरहेको छ भन्छ। खाम्दा भनेको आँखा बन्द गर्नु पनि हो, खाम्दा भनेको चाहिँ कपाल धुनु पनि हो, खाम्दा भनेको बेर्नु पनि हो भने आन्सर 4 नम्बर। ल, आन्सर हाम्रो 4 नम्बर। अब अगाडि जाउँ। ल, अब 2 नम्बरमा भन्छ यो के को चित्र हो भने यो चाहिँ तराजुको चित्र दिएको छ। तराजु भनेको कस्तो तराजु हो भने यसलाई प्लेट तराजु भन्छ। यो चाहिँ प्लेट हो है, यसलाई प्लेट तराजु भनेर भन्छ। प्लेट तराजु, प्लेट तराजु भनेर भन्छ नेपालीमा भन्दाखेरि यो प्लेट तराजु हो। अब कोरियनमा प्लेट तराजुलाई चाहिँ के भन्छ त हेरौँ। अब छङ्गी फाप्सोत इम्निदा भन्छ। छङ्गी फाप्सोत भनेको के हो भने इलेक्ट्रिक कुकर हो भनेको है, राइस कुकर हो भन्छ, राइस कुकर हो, राइस कुकर हो भन्छ, राइस कुकर। 2 नम्बरमा छन्जा छौल इम्निदा भन्छ। छन्जा छौल भनेको चाहिँ इलेक्ट्रिक तराजु भन्छ, इलेक्ट्रिक तराजु हो भनेर भन्छ। त्यसपछि 3 नम्बरमा हेरौँ छङ्गी थुरिल इम्निदा भन्छ, इलेक्ट्रिक ड्रिल हो भन्छ। 3 नम्बरमा इलेक्ट्रिक ड्रिल हो भनेर भन्छ। अनि त्यसपछि भन्छ 4 नम्बरमा छप्सी छौल भन्छ। छप्सी छौल भनेको के हो भने प्लेट तराजु हो भनेर भन्छ, प्लेट तराजु भनेर भन्छ, प्लेट तराजु हो भन्छ। यो चाहिँ प्लेट तराजु हो, जसलाई छप्सी भनेको चाहिँ प्लेट हो भने छौल भनेको तराजु भने छप्सी छौल प्लेट तराजु भन्ने आन्सर पनि हाम्रो 4 नम्बर नै थियो छप्सी छौल इम्निदा भन्छ, प्लेट तराजु हो भन्ने कुरा। ल अब हामी अगाडि हेरौँ। यसपछि छ फिनखाने थुराखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो भनेको छ। खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्ने कुरालाई छान्नुहोस् भन्ने कुरा गरेको छ। हेरौँ, फिनखाने थुराखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो भन्छ। फिनखाने थुराखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो। अब यो चाहिँ खाली ठाउँमा अति मिल्ने अथवा चाहिँ खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भन्छ। यो चाहिँ हेर्नु इबन्जु सिक्तान भन्छ। इबन्जु सिक्तान भनेको यो पटकको भनेको यो हप्ताको अथवा यो पटकको चाहिँ हाम्रो रहेको छ। यो पटकको रेस्टुरेन्ट भनेको होइन, रेस्टुरेन्टको मेनु भनेको रेस्टुरेन्टको मेनु हो भनेको यो पटक हाम्रो चाहिँ रेस्टुरेन्टमा चाहिँ के पाक्छ भन्ने कुरा दिएको छ। यहाँनिर चाहिँ 10 महिना 1 गते अनि 11 महिना 1 गते, 12 महिना 1 गते, 13 महिना 1 गते, के अरे 13 गते है, 10 गते, 11 गते, 12 गते र 13 गते दिएको छ। महिना होइन सरी, वल भन्छ, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल भन्छ है। यो चाहिँ सप्तान्त बाहेकका जुन जुन फ्याङ्गिल हुन्छन् ती फ्याङ्गिलमा चाहिँ कुन कुन खाना हुन्छ भनेर चाहिँ एउटा खानाको लिस्ट दिएको छ, जसलाई हामी खानाको मेनु भनेर भन्छौँ। खानाको मेनु भन्छ अथवा रेस्टुरेन्टको मेनु भन्छ। खानाको मेनु अथवा रेस्टुरेन्टको मेनु भन्छ। रेस्टुरेन्टको मेनु। अब रेस्टुरेन्टको मेनु अथवा खानाको मेनुलाई चाहिँ के भन्छ भन्दाखेरि अब यहाँनिर खाली भाग दिएको छ, यिनीहरू खानाहरू हुन्, तल दिएका यी सबै खानाहरू हुन्। अनि यहाँनिर भन्छ कि सिक डट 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 फ्यो भन्छ। एक नम्बरमा चाहिँ भन्छ फान है, सिक फान फ्यो भन्ने कुरा होइन। त्यसपछि सिक्कु फ्यो भन्ने कुरा पनि होइन, सिक तान फ्यो आन्सर 3 नम्बर भन्छ। आन्सर 3 नम्बरमा चाहिँ खानाको मेनु भनेको सिक तान फ्यो भन्ने कुरा आन्सर चाहिँ 3 नम्बर थियो। छोङ भनेको चाहिँ भएन, सिक छोङ फ्यो भन्ने कुरा हुँदैन, सिक तान फ्यो भन्ने कुरा आन्सर 3 नम्बर। ल यसको आन्सर 3 नम्बर थियो, सिक तान फ्यो भनेको खानाको मेनु है। ल अब 4 नम्बरमा हेरौँ। 4 नम्बरले भन्छ कि थाउमजुङ मिचुल छिन फुबुनी मानुन गसुल मौसमिका भन्छ। दिएको मध्ये चाहिँ मिचुल अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने कुरालाई चाहिँ के हो भनेर भनेको छ। मिल्ने कुरालाई हेरौँ। अब 1 नम्बरमा भन्छ थोङसेङ हान्तेस फ्यान्जिरुल फादा सयो भन्छ है, फ्यान्जी उल भन्छ। थोङसेङ हान्तेस भन्छ भाइबाट फ्यान्जिरुल भन्छ। अब यहाँनिर हाम्रो फ्यान्जी उल नभएर यहाँनिर के हुन्छ, फ्यान्जिरुल भन्ने कुरा हुन्छ, फ्यान्जी उल भन्ने कुरा हुँदैन, फ्यान्जिरुल हुनु पर्यो किनभने भोवेल इन्डिङ छ, भोवेल इन्डिङ छ भने रुल हो र कन्सोनेन्ट इन्डिङ छ भने उल हो। फादा सयो ठिक छ, तर यहाँनिर फ्यान्जी उल नभएर फ्यान्जी रुल हुनुपर्छ, चिठीलाई पाए भन्नको लागि भएन। 2 नम्बरमा हेरौँ, अझै खोङनेस मान्ने थाल्य सयो भन्ने कुरा गरेको छ। यसलाई विस्तारमा बुझौँ कि थाल्लिँदा भनेको दगुर्नु हो है, थाल्लिँदा भनेको दगुर्नु हो अथवा चाहिँ दौडिनु हो भन्ने कुरा, दौडिनु हो भने अब हामीले चाहिँ एस र एको चाहिँ दुईटा फिग्योलाई हेरौँ। एस भन्छ, एसको पछाडि चाहिँ हाम्रो एस प्लस चलायमान क्रिया छ भने, एसको पछाडि चलायमान क्रिया छ भने हामीले के बुझ्नुपर्छ भने एस पछाडि चाहिँ इदोङ थोङ्सा भन्छ, जसलाई इदोङ थोङ्सा भनेर भन्छ। छ भने चाहिँ मा भन्ने अथवा चाहिँ देखि भन्ने अर्थ दिन्छ, एसले चाहिँ देखि भन्ने दिन्छ। अर्को कुरा चाहिँ हाम्रो एसको पछाडि चाहिँ एस प्लस हाम्रो एक्सन भर्ब छ, एक्सन भर्ब अथवा चाहिँ काम भएको छ भने हामीले के बुझ्नुपर्छ भने मा भन्ने अर्थ दिन्छ। अर्को कुरा यो एसको भयो। अब ए को हेरौँ, ए को पछाडि चाहिँ है, ए को पछाडि के हुनुपर्छ भने इदोङ थोङ्सा मात्रै हुन्छ, चलायमान क्रिया मात्रै हुन्छ भन्छ, इदोङ थोङ्सा मात्रै हुन्छ ए को पछाडि भन्यो भने ए को पछाडि इदोङ थोङ्सा हुन्छ। अर्को कुरा यसको ए को पछाडि के हुन्छ भने इत्ता, त्यसै गरी अप्ता, त्यसै गरी हाम्रो चाहिँ साल्दा, त्यसै गरी साल्दा सँगै हाम्रो आन्ता भन्ने कुरा पनि हुन्छ। आन्ता भन्ने कुराहरू यिनीहरू क्रिया आएको छन् भने ए को अर्थ मा हुन्छ अथवा माको प्रयोग गरिन्छ भन्ने कुरा छ। अब हेरौँ थालिदा भनेको एक्सन भयो भने खोङवनेस हिजो अब पार्कमा धेरै दौडे भन्ने आन्सर पनि 2 नम्बर है। अब हेरौँ 3 मा भन्छ छोल्लिम्यान उमागुल थुरयो भन्छ, उमारुल थुरयो, उमागुल। अब हेरौँ कि छोल्लिम्यान झुल्यो भने चाहिँ उमागुरे थुरयो भन्छ। सङ्गीत लाइमा सुन्छु भन्नु त मिलेन, ए भन्ने कुरा होइन, उमागुल थुरयो हुनु पर्यो नि त। यहाँनिर ए भन्ने कुरा होइन, उमागुरे थुरयो भन्ने कुरा हुँदैन, उमागुल थुरयो भन्ने कुरा हुन्छ, सङ्गीत सुन्छु भन्ने कुरा भएन। 4 मा हेरौँ थोइगुन हाल्ते उसानुल छेङ्गिसयो भन्छ, उसानुरुल छेङ्गिसयो भन्छ। यहाँनिर रुल भन्न मिल्दैन, उसानुल हुनु पर्यो, उसान है, उसानुल हुनु पर्यो, यो रुल भन्ने कुरा भएन। कामबाट छुट्ने बेलामा चाहिँ छुट्नको लागि छेङ्गिसयो छाता तयार गर्नुहोस् भन्छ, यो भएन किनभने यहाँनिर उसानुल हुनु पर्थ्यो, रुल छ, यहाँनिर उमागुल हुनु पर्थ्यो, ए पनि आएको छ, यहाँनिर फ्यान्जी रुल हुनु पर्थ्यो, उल आएको छ भने भएन। आन्सर चाहिँ 2 नम्बर। ल अब अर्को हेरौँ, यसको आन्सर 2 नम्बर। ल सुरुमा हामी यसलाई हेरौँ। ठाउँ फ्यो रुल फोगो यल्छागा थोचा खानन सिगानी खोरुसिप्सियो भन्छ, सिगानुल खोरुसिप्सियो भनेको दिएको चाहिँ तालिका हेरेर चाहिँ रेल चाहिँ प्रस्थान गर्ने भन्दा पनि के हो, प्रस्थान गर्ने होइन कि थोचा खाँदा भनेको चाहिँ के हो, पुग्ने है, पुग्नु छुलबाल। हामीले के बुझ्नुपर्छ भने छुलबाल र थोचाको लागि ए के हुन्छ, थोचा खाँदा हुन्छ है, ए थोचा खाँदा हुन्छ, ए स के हुन्छ, ए स छुलबारादा है, ए स छुलबारादा भन्ने कुरा। ए थोचा खाँदा भन्छ कुनै ठाउँमा पुग्नु है, ए थोचा खाँदा मा पुगे हुन्छ, एस भन्छ, एस छुलबारादा भनेको चाहिँ देखि प्रस्थान गरे। अब चाहिँ थोचा खानन सिगानुल खुरुसिप्स्यो भन्छ, प्रस्थान गर्ने अथवा चाहिँ के हो पुग्ने ठाउँलाई छान्नुहोस् भन्यो भने। अब हेरौँ कि हाम्रो रेल चाहिँ कति बजे पुग्छ त, त्यो समय कतिखेर हो भन्ने रेल चाहिँ छान्ने कुरा दिएको छ। यहाँनिर खिछाफ्यो रेलको टिकट छ जुन चाहिँ केटिएक्स भन्छ, केटिएक्स रेल हो। केटिएक्स रेल हेरौँ नामवनदेखि उल्सान जाने चाहिँ रेल रहेछ, जुन चाहिँ हाम्रो 10:30 है, 10:30 चाहिँ प्रस्थान गर्छ। यो चाहिँ थोछाको एस हो भनेपछि नामवन एस उल्सान काजी भन्ने कुरा हो। अनि उल्सानमा यो ए थोछा खादा हो है, यो ए थोछा खादा हो, अनि यो के हो, एस छुलबारादा हो। अब हामीले छान्नुपर्ने के छ, छान्नुपर्ने चाहिँ थोछा खादा छ। अब थोछा खानान सिगानी भन्छ कति बजे प्रस्थान गर्ने हो भने 10:30। अनि कतिखेर चाहिँ हाम्रो पुग्ने हो भन्यो भने 2:30। अब हेरौँ कि केटिएक्स भन्छ, यो खेतीएक्स भन्छ। अब केटिएक्सको रेल नम्बर चाहिँ 1176 नम्बर रेल रहेको छ। अब हेरौँ ओछा भन्छ 5 नम्बरको चाहिँ रेलको है, 5 नम्बरको रेलमा। अनि छासक भन्छ बस्ने सिट चाहिँ, अनि बन हो भन्छ बस्ने सिट नम्बर भनेको कति रहेछ, ओसिप के अरे इसिप ओडी भन्ने कुरा 25D भन्ने कुरा सिट रहेछ। अनि चाहिँ छुलबालिल भन्छ प्रस्थान गर्ने दिन चाहिँ कहिले हो भने इछन इसिप युनियन इरवल सिप छिरिल भन्छ 2026 साल 1 महिना 17 गते चाहिँ प्रस्थान गर्नेछ। अनि हाम्रो योगुम भन्छ, योगुम भनेको भाडा, भाडा चाहिँ कति छ भने भाडा चाहिँ हाम्रो चाहिँ 52,101 रहेको छ, 52,101 छ भने अब चाहिँ भाडालाई चाहिँ 52,101 भने अब हेरौँ चाहिँ कहाँबाट हाम्रो छान्नुपर्ने कुरा के छ, जहाँनिर जे भयो भने हामीले यसमा यत्रो पढ्नु पर्दाखेरि एउटा कुरा हामीले क्वेसन हेरौँ। क्वेसनमा के छ, परस के अरे हाम्रो पुग्ने ठाउँ कहाँ हो, पुग्ने ठाउँ कति बजे पुग्छ, समय कति लाग्छ भन्छ, समय लाग्ने कुरा छान्नुहोस्। अब 10देखि 30मा हेरौँ, के अरे 10:30देखि 14:30सम्म छ, 10:30 1, अनि त्यसपछि 11:30 2, 12:30 3, अनि त्यस गरी 1:30 कति भयो 4 र 2:30 गरेर चाहिँ 5 घन्टा, 5 घन्टा चाहिँ समय रहेछ। अनि चाहिँ कति बजे चाहिँ कतिखेर पुग्छ भन्ने कुरा अब अप्सनहरूलाई हेरौँ। अप्सनमा हेर्दाखेरि यहाँनिर के भन्छ भने इरुवल सिपछिरिल ओजन थुसिफान भन्छ। भनेको 1 महिना 17 गतेको चाहिँ ओजन बिहानको चाहिँ 2 बजेर के अरे हाम्रो 30 मिनटमा। यो चाहिँ कहिले हो भने इरुवल सिभिल के अरे हाम्रो चाहिँ सिपछिरिल ओजन होइन, यो चाहिँ ओहु थुसिफान हो है। ओहु साँझको चाहिँ 2 बजेर 30 मिनटमा चाहिँ पुग्ने हो, पुग्ने समय छान्ने हो भने 1 नम्बर भएन। अनि इवल सिपछिरिल ओजन थुसिफान भन्छ, 2 महिना 17 गतेको बिहानको चाहिँ 2 बजेर 30 मिनट भन्ने कुरा होइन। यो के हो, 1 महिना 17 गते हो र बिहान होइन, त्यो पनि साँझको 2 बजेर 30 मिनट हो भने यो पनि भएन। 3 नम्बरमा हेरौँ त इरुवल सिपछिल ओहु थुसिफान हो, 1 महिना 17 गते साँझको चाहिँ 2 बजेर 30 मिनटमा भन्ने आन्सर पनि 3 नम्बर नै। ल त्यसो भए 4मा हेरौँ त इवल सिपछिरिल ओहु थुसिफान भन्छ, 2 महिना 17 गते ओहु अनि साँझको 2 बजेर 30 मिनट, 2 बजेर 30 मिनट त हो, तर 1 महिना 17 गतेको हो, 2 महिना 17 गते भन्ने कुरा होइन। यहाँनिर हामीले लेखेको कुरा आन्सर पनि ठ्याक्कै 3 नम्बर। ल त्यसो भए अब हेरौँ अगाडि आन्सर 3 नम्बर 6 देखि 9 मा छ। ल ठाउँ खुरुलिकको मुरुमे थाफा सिप्सियो भन्छ। दिएको चाहिँ हरफलाई पढेर है, दिएको हरफलाई पढेर चाहिँ वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। जिनीहरूको प्रश्न गरेको छ ती प्रश्नका चाहिँ जवाब छान्नुहोस् भन्ने कुरा। ल 6 नम्बरमा हेरौँ त ठाउँ खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खोरोसिप्सियो भन्छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भन्छ। यो एउटा चाहिँ मेसिन दिएको छ। यो मेसिन के हो भने प्रेस मेसिन भन्छ यसलाई है, प्रेस मेसिन भन्छ। प्रेस मेसिन भनेको अब चाहिँ आइरन लगाउने मेसिन चाहिँ होइन, प्रेस मेसिन भनेको चाहिँ दबाब दिने मेसिन। यसले के काम गर्छ भने यसले एउटा चाहिँ खुबुरिदा भन्छ है, खुबुरिदा भन्छ। त्यसपछि अर्को चाहिँ चिगनेदा भन्छ है, चिगनेदा, चिगनेदा, खुबुरिदा बङ्ग्याउने काम अथवा चाहिँ चिगनेदा भन्छ छाप लगाउने काम गर्छ। प्रेस मेसिनको काम बङ्ग्याउने पनि हो, अर्को छाप लगाउने पनि हो। भने अब हेरौँ त यहाँनिर मेसिन पनि छानौँ, त्यसपछि अप्सनमा के दिएको छ त्यही हेरौँ। मिल्लिङ मसिन भन्छ, छलफानुल खुबुर्यायो भन्छ, फलामको पातालाई चाहिँ बङ्ग्याउँछ भन्छ। मिल्लिङ मेसिनको काम के हो भने मिल्लिङ मेसिनले चाहिँ विभिन्न छलफान खुम्सोक अथवा छलफान अथवा हाम्रो चाहिँ फुलास्तिकका चाहिँ विभिन्न आकारहरू दिने, जुन चाहिँ के हुन्छ भने छल्छा खोङ्ग्रुल होइजन हा भन्छ, होइजन हादा भन्ने कुरा भनेको चाहिँ मेटल काट्ने औजार चाहिँ घुमेर चाहिँ काट्छ, कुनै पनि कुरालाई चाहिँ विभिन्न आकार दिन्छ। जुन के हुन्छ मेटल जुन कटर हुन्छ, कटर हुन्छ है, जो कटरले चाहिँ घुमेर काट्छ भने हामीले मिल्लिङ मसिन भन्छौँ। अर्को कुरा योसँगै तुलना गर्दाखेरि आउने भनेको सनबान खिके हो। सनबान खिकेमा के भन्छ भने वन्याङ भन्छ, एउटा त मेन कुरा वन्याङ हुन्छ गोलो आकारको। अर्को कुरा के जान्नुपर्छ भने त्यसको चाहिँ अर्को कार्यवस्तु घुम्छ। कार्यवस्तु घुम्दै हामीले चाहिँ कुनै पनि कार्यमा अथवा चाहिँ वस्तुलाई आकार दिनु छ, जुन वस्तुमा काम गरिरहेका छौँ त्यसमा भने त्यो हाम्रो सन्मान हो। अनि हाम्रो चाहिँ मेसिन घुम्दै जुन कटर मेसिन छ त्यो मेसिन घुम्दै आउँछ है, जसलाई के भन्छ भने छल्छा खोङ्गुरुल होइजन हा सिकिमेन्छ भन्छ। भने चाहिँ कटर मेसिन चाहिँ घुम्दै विभिन्न आकार थायाङहान विभिन्न मोयाङुल हाल्तेनन सायुङ हाम्निदा भन्छ, विभिन्न स्वरूप बनाउने बेलामा चाहिँ प्रयोग गर्छ भन्छ। अब सन्मान खिकेको लागि के छ भने एउटा त यो वन्याङ भन्ने कुरा गोलो आकारको वस्तुलाई काट्छ। अर्को कुरा के हुन्छ भने यो चाहिँ जुन यसमा आकार दिनु छ भने यो हाम्रो कार्यवस्तु हो, कार्यवस्तु हो भने अब यो कार्यवस्तु घुम्छ, मिलिङ मेसिनमा मेसिन घुम्छ, यसमा कार्यवस्तु घुम्छ, सनबानमा मिलिङमा मेसिन घुम्छ। अर्को कुरा त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको वन्याङ। अर्को कुरा के बुझ्ने हो भने थायाङान भन्छ, त्यो पनि मेसिन घुम्दै कटर मेसिन घुम्दै भन्ने कुरा आन्सर हुन्छ। अब मिलिङ मेसिनको काम चाहिँ छलफानुल खुबिरह्यो भन्ने कुरा होइन। दुईमा हेरौँ मिलिङ मेसिन भन्छ खोङजाङ मुरुल खारायो भन्छ। खोङजाङ मुरुल काम गर्ने चाहिँ
है, वस्तुलाई चाहिँ परिवर्तन गर्छ भन्छ। खोङजाङ मुरुल खारायो भन्ने यो मिलिङ मेसिन हुँदै होइन, यो चाहिँ प्रेस मेसिन हो भने हामीले एन्सर लाउन सकेनौँ। 3 नम्बर हेरौँ, फ्रेसु के भन्छ प्रेस मेसिन छलफानुल खुबुरेयो भन्छ, फलामको पातालाई चाहिँ बङ्ग्याउँछ भन्छ हो। यसको खुबुरिँदा पनि हो, अर्को चाहिँ हाम्रो चिगनेदा पनि हो। आन्सर चाहिँ हाम्रो 3 नम्बर। 4मा हेरौँ, फुरेसु खिगे भन्छ खोङजाङ मुरुल खारायो। प्रेस मेसिनले चाहिँ खोङजाङ मुरुल खारायो गर्ने होइन, खोङजाङ मुरुल खारायो भनेको चाहिँ सनबान खिगेको काम हो। यो लास्टको जुन 4 नम्बर अप्सन छ, प्रेस मेसिनले चाहिँ छलबान के अरे हाम्रो खोङजाङ मुरुल खारायो भन्छ। खोङजाङ मुरुल खारायो काम हाम्रो कसको हो भने खोङजाङ मुरुल खारायो भन्ने काम नै सनबान खिगेको हो, लेथ मेसिनको हो। प्रेस मेसिनको खुबुरिदा र चिकनेदा भन्छ भने आन्सर हाम्रो 3 नम्बर फुरेसु खिगे भन्छ। ल अब अगाडि हेरौँ। अब यहाँ चाहिँ थाउम थान्वा फिसु थान मारुल मौसुमनिका मारुन मौसुमनिका भन्छ। दिएको शब्दसँग उस्तै कुरा के हो भन्छ, उस्तै भाषा के उस्तै कुरा के हो भन्छ। छपगुन आधा भने चाहिँ नजिक गर्नु भनेको है, नजिक जानु अथवा नजिक गर्नु भन्ने कुरा, नजिक जानु पनि हो, नजिक गर्नु भन्ने कुरा छपगुन आधा छपगुन। त्यसपछि हाम्रो चाहिँ खुन्छ भन्ने कुरा पनि नजिक हो है, खुन्छ भनेको नि नजिक हो। त्यसै गरी यो फोगुन भन्छ, फोगुन भनेको नि नजिक हो है। छपगुन खुन्छ फोगुन भनेको यी नजिकहरू। त्यसै गरी अर्को यी छपगुन अथवा नजिक गर्नु हो भने अब नजिक जानु अथवा नजिक गर्नुको हेरौँ। खाक्काई खादा भन्छ, यो पनि के हो नजिक जानु भन्छ। खाक्काई खादा भनेको नजिक जानु, आन्सर पनि 1 नम्बर। खाक्काप्ताबाट आएको खाक्काई खादा नजिक जानु। 2मा हेरौँ मरजिदा भन्छ, मरजिदा भनेको टाढा हुँदै जानु भनेको, टाढा हुँदै जानु, टाढा हुँदै जानु। 3मा साराजिदा भनेको लोप हुनु भन्छ। 4मा नाथानेदा भनेको चाहिँ देखाउनु, देखा पर्नु भन्ने कुरा। अब चाहिँ के हो नजिक जानु अथवा नजिक गर्नुको चाहिँ मिनिङ, फिसुतान मिनिङ चाहिँ खाक्काई खादा भन्छ, नजिक जानु, आन्सर पनि 1 नम्बर। ल त्यसपछि 8मा, ल 8मा हेरौँ। थाउम थान्नवा ख्वान्गे इन्नन गसुल मोह सिम्निका भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भन्छ। सियम भनेको परीक्षा भइहाल्यो, सियम भनेको परीक्षा। छाङ भनेको चाहिँ यो किनमेलसँग आएको है, छाङ भनेको किनमेलसँग आउँछ, किनमेल भन्ने कुरा। छाङ भनेको पर्ती पनि हो, जाङ भन्ने कुरा पर्ती पनि हो, किनमेल पनि हो। अब यङवा भनेको के हो फिल्म, यङवा भनेको फिल्म, म्यन्जब भनेको अन्तर्वार्ता, अन्तर्वार्ता भन्छ। अब हेरौँ त छिदा भन्छ, छिदा भनेको चाहिँ यो हाम्रो हिर्काउनु पनि हो है, हिर्काउनु अथवा अर्को चाहिँ हाम्रो हिर्काउनु पनि हो, सँगै हाम्रो चाहिँ परीक्षा दिनुमा पनि लाग्छ, दिनु है, यो चाहिँ परीक्षा दिनुमा पनि लाग्छ। सँगै हाम्रो छिदा भनेको खेल्नु पनि हो। खेल्नु कसरी हो भने हामी के भन्छौँ फेदमिन्थनुल छिदा, ब्याडमिन्टन खेल्नु है। त्यस्तै किनीहरू अङ्ग्रेजीबाट नाम आएका कुराहरूलाई चाहिँ हाम्रो छिदाले चाहिँ जनाउँछ भन्छ, खेल्नु, त्यस्तामा पनि खेल्नु लाग्छ। खादा भन्छ, खादा भनेको जानु, फोदा भनेको हेर्नु, त्यसै गरी छुनबी आधा भनेको तयार गर्नु भन्छ। अब हेरौँ त सियमुल छिदा हुन्छ, परीक्षा दिनुहुन्छ। त्यसपछि छाङुल छिदा हुँदैन है, छाङुल छिदा भन्ने कुरा हुँदैन, यङवारुल छिदा नि हुँदैन, फेन्जबुल छिदा नि हुँदैन, तर एकसँग मिल्यो भने आन्सर हुँदैन। अनि अर्को कुरा 2 नम्बरमा हेरौँ, सियम खादा भन्ने हुँदैन, छाङ खादा भन्ने कुरा हुँदैन, म्यन्जब खादा नि हुँदैन, 1 नम्बर नि भएन, 2 नम्बर नि भएन। अब 3 नम्बरमा हेरौँ, सियमुल फोदा परीक्षा दिनु, अनि त्यसै गरी छाङुल फोदा किनमेल गर्नु, यङवारुल खोदा फिल्म हेर्नु, म्यन्जबुल फोदा अन्तर्वार्ता दिनु। त्यसो भए चारवटामा मिल्यो कि मिलेन? सियमुल फोदा, छाङुल फोदा, यङवारुल फोदा, म्यन्जबुल फोदा, परीक्षा दिनु, किनमेल गर्नु, फिल्म हेर्नु, अन्तर्वार्ता दिनु भन्ने कुरा चारटैमा आन्सर पनि 3 नम्बर फोदा भन्ने कुरा। छुनबिहादा तयार गर्नु भन्छ, परीक्षा तयार गर्नु हुँदैन, किनमेल तयार गर्नु हुँदैन, फिल्म तयार गर्नु हुँदैन, मेन्जबुल छुनबिहादा तयार गर्नु भन्ने पनि भएन। आन्सर चाहिँ हाम्रो 3 नम्बर। ल त्यसो भए अब 9 नम्बरमा हेरौँ।
9 नम्बरको सुरुमा हामी ग्राफ हेरौँ। ग्राफमा दिएको छ थाउन खुरेपुए थियान सलमेङरो आलमाजुन गसुल खुरुसिप्सियो भन्छ। दिएको ग्राफको बारेमा चाहिँ व्याख्यामा अति मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अब हामी ग्राफमा हेरौँ, एउटा ग्राफ के को बारेमा दिएको छ भने इवल खुब्य मेङसेस भन्छ। यो चाहिँ इवल 2 महिनाको अथवा दोस्रो महिनाको तलब विवरण भन्छ। दोस्रो महिनाको तलब विवरण दिएको छ। यहाँनिर चाहिँ हेरौँ खिबोङ्गुप भन्छ एक नम्बर, यहाँ आधारभूत तलब, आधारभूत तलब भनेर भन्छ। आधारभूत तलब चाहिँ हाम्रो खिबोङ्गुप आधारभूत तलब चाहिँ 82.01% छ। 82.01% छ भने अब हामीले के बुझौँ भने 50 भन्दा माथि गएको छ भने हामीले यहाँनिर छलबानी नम्दा, है छलबानी नम्दा पनि भन्न पाउँछौँ। किन पायौँ भने छलबान हुनको लागि, छलबानी नम्दा हुनको लागि, फानिसाङ हुनको लागि के हुनुपर्छ, 50 भन्दा माथि हुनुपर्छ। अब यहाँनिर यसले फानिसाङ भन्न पनि पाउँछौँ हामी। अप्सनमा हेरौँ, फानिसाङ भन्न नि पाउँछौँ, छलबानी नम्दा भन्न नि पाउँछौँ, त्यसै गरी खाजाङ मान्था, खाजाङ मान्था नि भन्न पाउँछौँ। अब खिबोङ्गुपलाई, खिबोङ्गुपको कुरा आयो भने छलबानी नम्दा हो, अब आधाभन्दा धेरै घटेको छ। फानिसाङ भन्छ सबैभन्दा के अरे आधाभन्दा धेरै छ। त्यसै गरी आधारभूत तलब भन्छ, आधारभूत तलब चाहिँ खाजाङ मान्था भन्न नि पाउँछ। आधारभूत तलबलाई खाजाङ मान्था है सबैभन्दा धेरै हुनु छ। त्यसपछिको के छ भने त्यसपछिको हाम्रो यन्जाङ खुल्लो सुदाङ भन्छ, भनेको चाहिँ थप श्रम भत्ता भनेको। थप श्रम भत्तामा हेरौँ अब, थप श्रम भत्ता भन्छ। थप श्रम भत्ताको चाहिँ 13.02% छ। 13.02% छ भने यो अब के हो, थुबन्चेरो, थुबन्चेरो के भन्छ यसलाई, मानसुमनिदा भन्छ। थुबन्चेरो मान्था हो, थुबन्चेरो मान्था हो। अब पछाडिबाट हेरौँ, 1 2 3 4 नम्बरमा साबन्चेरो छक्ता पनि हो, चौथो नम्बरमा थोरै पनि हो, दोस्रो नम्बरमा धेरै पनि हो। अब चाहिँ खङ्गाङ फर्मने हो भन्छ, स्वास्थ्य है, स्वास्थ्य बिमा शुल्क भन्छ। स्वास्थ्य बिमा शुल्क चाहिँ 3.40 छ। यो चाहिँ के हो अब, सेबन्चेरो मानसुमनिदा हो है, छक सुमनिदा नि भन्छ। त के अरे तेस्रो नम्बरमा थोरै पनि छ, तेस्रो नम्बरमा धेरै पनि छ। दुइटै भन्दा त पाउँदैन, कि त धेरै भन्ला कि त थोरै भन्ला। त्यसपछि हेरौँ खोयङ फर्म भन्छ। खोयङ फर्म भने चाहिँ रोजगार बिमा शुल्क, रोजगार बिमा शुल्क चाहिँ हाम्रो 0.86 भन्छ। 0.86% चाहिँ रोजगार बिमा शुल्क छ। अनि अब यो खिथा भन्ने कुरा, अन्य भन्ने कुरा कति छ भने 0.70 भने अब चाहिँ सबैभन्दा कम चाहिँ खिथा छ, सबैभन्दा बढी के छ, खिबोङ्गुप छ। अनि दोस्रो नम्बरमा बढी यन्जाङ खुल्लो सुदाङ, त्यसपछि खङ्गाङ फर्म तेस्रो नम्बरमा बढी हो, तेस्रो नम्बरमा कम पनि हो। अर्को खोयङ फर्म नै हो भन्छ, रोजगार बिमा शुल्क भनेको चाहिँ के छ, दोस्रो नम्बरमा चाहिँ हाम्रो थोरै छ भने अब हामी तलबाट हेरौँ। अर्को यसलाई चाहिँ भन्दाखेरि छत बन्चेरो मानसुमनिदा नि भन्छ है, छत बन्चेरो मानसुमनिदा, खाजाङ मान्था अथवा चाहिँ छत बन्चेरो मानसुमनिदा भन्छ, यसलाई छत बन्चेरो छक सुमनिदा नि भन्छ। अब हेरौँ त अप्सनमा चाहिँ के दिएको छ त्यही मिलाम। ल अप्सनमा हेरौँ कि इवरे खिबोङ्गुबी छलबान्दो आन्थेमनिदा भन्छ। दोस्रो महिनाको चाहिँ खिबोङ्गुब भनेको आधारभूत सेलरी चाहिँ छलबान्दो आन्थेमनिदा भन्छ, आधा पनि होइन भन्छ। आधा पनि होइन भन्न मिल्दैन, किनभने ऊ चाहिँ 82.01% भनेको आधा भनेको चाहिँ 50 हो, 50 भन्दा नि धेरै माथि छ, 82% छ, आधा पनि छैन भन्न मिल्दैन, आधा पनि होइन भन्न मिलेन। यी वरेनन यन्जाङ खुल्लो सुदाङुन सिबो फुरोदो आन्थेमनिदा भन्छ। दोस्रो महिनाको चाहिँ थप श्रम भन्छ, थप श्रम चाहिँ श्रमको भत्ता 15% पनि होइन भन्छ, 15% पनि होइन। कुन हो? दोस्रो महिनाको थप श्रम भत्ता भन्छ, थप श्रम भत्ता 15% पनि होइन। यहाँनिर के छ, यन्जाङ खुल्लो सुदाङ चाहिँ 13.0% के अरे 02 भनेपछि 15% पुगेको छैन। आन्सर पनि के हो, 15% होइन यो, किन हो, 13.02% हो, 15% पनि होइन भनेपछि आन्सर 2 नम्बर।
3मा हेरौँ त, फोम न्युनन यन्जाङ खुल्लो सुदाङबोधा थ मान्सुनिदा भन्छ। बिमा शुल्क चाहिँ यन्जाङ खुल्लो थप श्रमको सुदाङबोधा भत्ताभन्दा थ मान्सुनिदा भन्छ, अझ धेरै छ। अब बिमा शुल्क हाम्रो कति छ एकचोटि हेरिहालौँ यसलाई। ल, खोयोङ फर्म भन्छ, रोजगार फर्म चाहिँ 0.8% छ भने यो के छ? फर्म न्यूनन यन्जाङ खुल्लो सुदाङबोधा थ मान्सुनिदा भन्छ, थप श्रमभन्दा अझ धेरै छ। फर्म न्यू दुईवटा छन्, एउटा खोङ फर्म न्यू छ, एउटा खङ्गाङ फर्म न्यू छ। दुइटैलाई गरे पनि 3.40 र 0.86% गरे पनि हाम्रो चाहिँ थप श्रमको चाहिँ 13.2% पुग्दैन। अब यो प्लस दुइटैलाई प्लस गरे पनि कति पुग्छ त? 4.34 पुग्छ कि है, 4 पोइन्ट मात्रै पुग्छ, त्योभन्दा अगाडि पुग्दैन। भने यसले चाहिँ अझै धेरै छ भन्न मिल्दैन। भनेको चाहिँ जति जोडे पनि 13 भन्दा माथि त पुग्दैन, 4 भन्दा माथि पुग्दैन। हामीले खोज्नुपर्ने 13 भन्दा माथि हो भने 3 नम्बर नै भएन, 2 नै भएन, 1 नै भएन है। 4मा हेरौँ, खङ्गाङ फोम्न्यु बोधा खोयङ फोम्न्युगा थ मान्सुनिदा भन्छ। स्वास्थ्य बिमा शुल्क भन्दा चाहिँ रोजगार बिमा शुल्क चाहिँ अझ धेरै छ भन्छ। स्वास्थ्य बिमा शुल्क कति छ? 3.40% छ। रोजगार बिमा शुल्क भनेको 0.86% छ भन्यो भने अब छैन। किन छ? खङ्गाङ फर्म चाहिँ हाम्रो खोयोङ फर्म भन्दा चाहिँ धेरै छ, थोरै होइन कि। अब यसले के भन्छ? खङ्गाङ फर्म न्यु बोधा चाहिँ खोङ फर्म न्यु थ मान्सुनिदा भन्ने कुरा भएन, उल्टो भयो ठ्याक्कै है। रोजगार बिमा कम छ, स्वास्थ्य बिमा शुल्क ज्यादा छ भन्ने आन्सर चाहिँ हाम्रो कति रहेछ आन्सर भने 3 नम्बर। ल 2 नम्बर है, 3 नम्बर होइन, सरी 2 नम्बर। ल त्यसपछि हाम्रो हेरौँ ठाउँ खुरिमुल फोगो मान्नुन गसुल मोसुमिका भन्छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने कुरालाई के हो भन्छ। मिल्ने कुरा के हो भने अब हामी हेरौँ वैगुगिन थुङनुक छल्छा भन्छ। विदेशी है, विदेशी श्रमिक दर्ताको चाहिँ एउटा क्रम रहेको छ है। हाम्रो क्रम चाहिँ कसरी गर्छन् त, सुरुमा के गर्ने त्यसपछि के गर्ने भन्ने कुरा दिएको छ। क्रमलाई हेरौँ। एक नम्बरमा चाहिँ शरीरुल छाक्सङ आधा भन्छ। डकुमेन्ट के गर्नुपर्छ? फर्म भर्नुपर्छ। डकुमेन्टको फर्म चाहिँ भर्ने, छाक्सङ आधा भनेको फर्म भर्नु भन्छ है, फर्म भर्ने, फर्म भर्नु। त्यसपछि सुरिपगुक वैगुगिन सामुसोए फाङ्मुन आधा भन्छ। अध्यागमन अफिसको विदेशीहरूसँग सम्बन्धित अफिसमा चाहिँ भिजिट गर्ने। सुरुमा फर्म भर्ने, त्यसपछि अध्यागमन अफिसको चाहिँ विदेशी श्रमिकको अफिसमा चाहिँ भिजिट गर्ने। त्यसपछि वैगुगिन थुङनोक चुङुल सुरेङ आधा भन्छ। भनेको चाहिँ विदेशी दर्ता पत्र चाहिँ अब जारी गर्ने, लागू गर्ने भनेको जारी गर्नु भन्छ। सुरेङ आधा जारी गर्ने है, जारी प्राप्त गर्नु भन्छ। थुङनोक चुङुल सुरेङ आधा भने चाहिँ जारी प्राप्त गर्नु, विदेशी दर्ताको चाहिँ जारी प्राप्त गर्ने। त्यसपछि शरीरुल छेछु आधा भन्छ। छेछु आधा नभएर छेछुर आधा हो है, भनेको डकुमेन्टलाई चाहिँ छेछुर आधा भन्छ, पेस गर्नु। अब यी सबै चाहिँ प्राप्त जानकारी चेक जाँच गर्नु भन्छ है। दर्तापत्रको चाहिँ विदेशी दर्तापत्रको चाहिँ चेक जाँच गर्ने, चाहिँ कस्तो छ डकुमेन्ट सबै मिलेको छ कि छैन त्यो डकुमेन्ट चाहिँ चेक जाँच गर्ने। चेक जाँच गरिसकेपछि शरीरुल छेछुरादा भन्ने कुरा डकुमेन्टलाई चाहिँ अन्त्यमा पेस गर्नुपर्छ। अब हेरौँ, हामीसँग चारवटा चित्र छन्। चारवटा चित्रमा चाहिँ सुरुमा चाहिँ शरीरुल छाक्सङ आधा भन्ने कुरा डकुमेन्ट पेस गर्नुपर्छ भन्छ। डकुमेन्ट पेस गर्नु भन्ने कुरा कतिमा छ त्यसलाई हेरौँ। हाम्रो डकुमेन्ट पेस गर्नुपर्छ भन्ने कुरा हेरौँ त कतिमा छ। ल हेर्नुभयो। अब हेर्नुभयो भने हेर्नु त चित्रमा एक नम्बरमा के भएर आएको छ? छाक्सङ आधा भन्छ, फर्म भर्नु। एक नम्बरमा छाक्सङ हो, के अरे हाम्रो बी नम्बरमा चाहिँ छाक्सङ भन्छ। सुरुमा के भन्छ? शरीरुल छाक्सङ आधा भन्छ, डकुमेन्टको फर्म भर्ने। त्यसपछि हाम्रो चाहिँ सुरिपगुक वैगुगिन सामुसोए फाङमुन आधा भन्छ। भनेको के हो? अध्यागमन अफिसको विदेशीहरूसँग सम्बन्धित अफिसमा भिजिट गर्ने भनेपछि आन्सर 2 नम्बर। यहाँ चाहिँ लेखिएको छ आन्सर के भयो? डी नम्बर है, डी। सुरुमा बी, त्यसपछि डी, त्यसपछि के भन्छ भने वैगुगिन थुङनोक चुङुल सुरेङ आधा भन्छ। विदेशी दर्तापत्रको चाहिँ जानकारी अथवा चाहिँ चेक जाँच प्राप्त गर्नु भनेको चाहिँ चेक जाँच गर्ने। अब डकुमेन्ट राम्रो छ कि छैन, हाम्रो कुनै डकुमेन्ट मिस भएको छ कि छैन भन्ने कुरा चेक जाँच गर्नु भन्छ। त्यो चेक जाँच गर्नु अब हेरिरहेछ यसले है, डकुमेन्ट चाहिँ कस्तो छ भन्ने कुरा, आफ्नो मेरो डकुमेन्ट मिलेको छ कि छैन, विदेशी दर्तापत्रमा मिलेको छ कि छैन भन्ने कुरा चाहिँ अब त्यसपछि बिडिसी।
त्यसपछि हेरौँ बिडिसी होइन ए सरी है, बिडिए भन्ने कुरा बिडिए भयो। त्यसपछि हेर्नु यो यहाँनिर के गरिरहेछ भने यहाँनिर चाहिँ शरीरुल छेछुरादा भन्छ, डकुमेन्ट चाहिँ पेस गर्नु, छेछुहादा होइन छेछुरादा है। यहाँनिर चाहिँ छेछुरादा होइन कि छेछुरादा भन्ने कुरा हो भने अब चाहिँ यसले डकुमेन्ट पेस गरेको छ भने के रहेछ बिडी के अरे एसी, बिडिएसी, बिडिएसी कतिमा छ, बिडिएसी हाम्रो 2 नम्बरमा छ भने बिडिएसी आन्सर पनि 2 नम्बर बिडिएसी। सुरुमा डकुमेन्ट फर्म भर्ने, त्यसपछि चाहिँ अध्यागमन विभागमा चाहिँ भिजिट गर्ने, त्यसपछि विदेशी दर्ताको लागि जानकारी अथवा चाहिँ चेक जाँच प्राप्ति गर्ने सही छ कि छैन, त्यसपछि के गर्ने हो डकुमेन्ट पेस गर्ने भन्ने एउटा चाहिँ क्रम हो। हामीले चाहिँ विदेशी दर्ता पत्र चाहिँ प्राप्त गर्दाखेरि कुन क्रम चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा हामीले एउटा कुरा सिकाउनु पर्ने खोजेको छ, एउटा कुरा पर्सनले बताउनु पर्ने खोजेको छ भने हाम्रो के रहेछ, सुरुमा फर्म भर्ने हो, फर्म भरेपछि के गर्ने हो भिजिट गर्ने हो, त्यो भिजिट अफिसमा भिजिट गरेपछि के गर्ने हो विदेशी दर्ता पत्रलाई चाहिँ चेक गर्ने हो, त्यसपछि के गर्ने हो भने डकुमेन्ट पेस गर्ने हो। यो हाम्रो एउटा क्रम पनि हो। सँगसँगै हामीले चाहिँ कोरियन भाषा पास भएर विदेशमा गएपछि 90 दिनभित्र गर्ने हाम्रो काम पनि यही हो। भने अब जाउँ हामी 11 नम्बरमा। ल आन्सर 2 नम्बर। ल 11 को हेरौँ त, 11 देखि 16 मा हाम्रो फिनखान रहेका छन्। फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भन्ने कुरा गरेको छ। ल अब हेरौँ सुरुमा चाहिँ खाली ठाउँ हेरौँ। उल्ची आन्सुम्निदा भन्छ। उल्दा भने रुनु हो, उल्ची आन्सुम्निदा भनेको चाहिँ रुँदैन रोएन भन्नु खोजिया है। उल्ची आन्सुम्निदा भनेको रोएन भन्नु खोजिया हो, रोएन भन्छ है, रोएन रुनु रोएन भनेको उल्ची आन्सुम्निदा रोएन। फोजी आन्सुम्निदा भनेको हेरेन है, हेरेन भन्छ। त्यसपछि उच्ची आन्सुम्निदा भनेको चाहिँ हेरेन अथवा चाहिँ देखेन भने। उच्ची आन्सुम्निदा भनेको हाँसेन है, उच्ची आन्सुम्निदा भनेको हाँसेन। त्यसै गरी थुच्ची आन्सुम्निदा भनेको सुनेन है, सुनेन भन्ने, सुनेन सुन्नु भएन अथवा चाहिँ है आफूले आयो भने सुनेन अथवा चाहिँ हेरेन अथवा हाँसेन अथवा रोएन भन्छ, नरोनु भन्ने कुरा रोएन भन्छ। अब हेरौँ 11मा नानो अझै छिङ्गुवा हाम्के यौवा गाने खास सुन्निदा भन्छ। म चाहिँ हिजो साथीसँग सँगै फिल्म हलमा गएँ। यङ्वागा मेउ सुल्फचिमान भन्छ है। यङ्वागा फिल्म चाहिँ ज्यादै चाहिँ सुल्फचिमान भनेको के हो, ज्यादै चाहिँ दुखी भए पनि ट्रेजेडी भए पनि भन्छ। फिल्महरू ट्रेजेडी हुनु अथवा चाहिँ है दुखी भए पनि कुन्नाल्तेकाजी भन्छ, सकिने बेलासम्म छन्य भन्छ कति पनि। अब चाहिँ फिल्म ट्रेजेडी रहेछ अथवा चाहिँ दुखी रहेछ, रुवाउने रहेछ, रुवाउने रहेछ भने पनि उसले के गर्यो पछाडि जिमान लागेको छ भने सकिने बेलासम्म कति पनि भन्छ। अब सकिने बेलासम्म कति पनि के गरे होला त, दुखी फिल्म छ भने हामीले के हुन्छ रुने हुन्छन्, धेरै मान्छेले फिल्म हेर्दाखेरि रुन्छन् है। त्यो अब चाहिँ दुखी फिल्म देख्यो भने रोएन भन्छ, कि हेरेन कि हाँसेन कि सुनेन भन्ने कुरा फिल्म हो। अब चाहिँ दुखी फिल्म भए तापनि रोएन भन्ने कुरा आन्सर 1 नम्बर हुन्छ। हेरेन भन्ने कुरा होइन, सकिने बेलासम्म भनेको छ। फेरि फिल्म हलमा गयो भन्छ अनि सकिने बेलासम्म हेरेन भन्ने कुरा हुँदैन। दुखी फिल्म भए तापनि उसले के गर्यो उल्ची आन्सुमिदा रोएन भन्ने कुरा। फोजी आन्सुमिदा देखेन भन्न मिल्दैन, उच्ची आन्सुमिदा भन्छ। के अरे हाम्रो कमेडी फिल्म होइन, के फिल्म हो, सुल्फचिमान भन्छ। फिल्म चाहिँ दुखी हो है, दुखी भए तापनि उसले चाहिँ उल्ची आन्सुमिदा रोएन भन्ने कुरा, सुनेन भन्ने नै भएन आन्सर 1 नम्बर। ल त्यसो भए अब 12मा हेरौँ त। 12मा चाहिँ थानिरगो भन्छ। थानिरगो भनेको के हो भने आउने जाने विचार भन्छ है, आउने जाने विचारले, आउने जाने हाम्रो है, आउने जाने विचारले भन्छ, आउने जाने विचारले भन्छ है। कुनै कुरा पनि यता आउनु अथवा जानु, कुनै कार्यस्थलमा अथवा चाहिँ कार्यस्थलमा होस्, विद्यालयमा होस्, शैक्षिक संस्थामा होस्, आउने जाने गर्नु भनेको के हो, थानिरहेको भन्छ, आउने जाने विचारले भन्ने कुरा। अर्को थान्ने ओरेको भन्छ। थान्ने ओरेको भनेको के हो भने गई आउने विचारले, गई आउने विचारले भन्छ। त्यसपछि हेरौँ थोरा ओरेको भन्छ, फर्की आउने विचारले भन्छ, फर्की आउने विचारले, फर्की आउने विचारले भनेको इसा हारेको भन्छ, बसाइ सर्ने विचारले भन्छ। ल अब हेरौँ गई आउने विचार के अरे आउने जाने गर्ने विचारले भन्छ। बेला बेलामा चाहिँ यता आउने पनि जाने पनि, आउने पनि जाने पनि, जुन चाहिँ निरन्तर रूपमा भइरहेको छ त्यस्तो कुरालाई भन्छ। थान्ने ओरेको भनेको चाहिँ धेरै लामो समयपछि कुनै ठाउँमा चाहिँ गई आउने है, कुनै ठाउँमा गएर चाहिँ फेरि फर्केर आउने कुरालाई चाहिँ थान्ने ओरेको भन्छ। थोरा ओरेको भनेको चाहिँ घुमिआउने अथवा चाहिँ फर्केर आउने विचारले भन्छ है। थोरा ओदा भनेको फर्केर आउनु हो, थोरा गादा भनेको चाहिँ फर्केर जानु हो, जुन चाहिँ कहिले फर्किँदैन है। अर्को थोरा खासिदा भन्छ नि, बित्नु भन्ने कुरा, थोरा खाँदा अनि थोरा ओरेको भन्छ, गई आउने फर्किआउने विचारले भन्न खोज्यो, अनि इसा हारेको भन्छ। ल गामा भन्छ रियाङसिनन छुसक यन्युते म हाल कयो भन्छ। रियाङजी चाहिँ छुसकको लामो विधामा चाहिँ, जुन चाहिँ छुसकको लामो विधा छ त्यो लामो विधामा चाहिँ के गर्नु हुने हो भनेर चाहिँ प्रश्न गरेको छ। के योजना छ तपाईँको छुसकको लामो विधामा भन्छ। हाङ्गाउई पनि भन्न सक्छ है, हाङ्गाउई भनेको बधाई दिने चाड जसलाई छुसक भन्छ। अब हेरौँ नाको सोच चाहिँ के रहेछ त। छामकान खोयाङे भन्छ, छामकान भन्छ एकैछिन खोयाङे जन्म गाउँमा डट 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 गर्छु। ओरेन माने खाजोक दुरुल मान्नागु सिफसयो भन्छ। लामो समयपछि खाजोक दुरुल घरका मान्छेहरूलाई चाहिँ मान्नागु परिवारलाई भन्छ भेटेर के अरे भेट्न मन भएर हो भन्छ। सिफसयो भनेको चाहिँ भएर हो, मन भएर हो भन्छ। के रहेछ एकैछिन जन्म गाउँमा भन्छ, एकछिन जन्म गाउँमा डट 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 गर्छु, लामो समयपछि परिवारलाई चाहिँ भेट्न मन भएर हो भन्ने कुरा गरेको छ है। भने अब चाहिँ आउने जाने गर्ने विचारले भन्ने कुरा थानिरहेको भन्न मिल्दैन, किनभने थानिरहेको भनेको के हो भने एउटा काम चाहिँ निरन्तर रूपमा गरिराख्नु भन्छ। लामो समयपछि भन्ने कुरा गरेको छ, माथि ओरेनमान भन्ने कुरा गरेको छ। अर्को कुरा के भन्छ भने एकैछिन भन्छ, गाउँमा भनेको एकैछिन अथवा चाहिँ लामो समयपछि भन्ने कुरा गरेको छ भने हामीले के बुझ्नु पर्यो भने थान्य रगो होइन। थान्य रगो भने चाहिँ जुन आउने पनि गर्छ जाने पनि गर्छ, बेला बेलामा चाहिँ छिटो छिटो समयमा भइरहेको छ, त्यति लामो समयमा भन्न मिल्दैन। अर्को के हुन्छ भने थान्य ओरेगो भन्छ, गई आउने विचारले, एकैछिन जन्म गाउँमा गई आउने विचार गरे भन्छ, गई आउने विचार गरिरहेको छु, लामो समयमा चाहिँ परिवारलाई चाहिँ भेट्न मन भएर हो भन्ने कुरा आन्सर हाम्रो 2 नम्बर हुन्छ। थानिरहेको भन्न मिल्दैन, थान्य ओरेको भन्छ, जन्म गाउँमा गई आउने विचार हो नि त। किनभने पहिला त जान्थ्यो, तर अहिले के छ धेरै लामो समय भयो जन्म गाउँमा गएको छैन, परिवारलाई भेटेको छैन भने अब गई आउने विचार गरे भन्ने कुरा थानी ओरेको भन्छ। थोरा ओरेको भन्छ, फर्किआउने विचार गरे हुँदैन। इसा हारेको भन्छ, बसाइ सर्ने विचार गरे भन्ने कुरा होइन, फर्केर आउँछ है, लामो समयपछि परिवारको याद आयो भन्ने कुरा गरेको छ। गई आउने विचारले अथवा चाहिँ गई आउने विचार गरे भन्न खोज्यो हो है। ल अब हेरौँ यसको आन्सर चाहिँ थान्य ओरेको भन्छ, गई आउने विचारले। ल 13मा चाहिँ 13मा भन्छ कि सानबुइन्गुवा भन्छ। सानबुइन्गुवा भनेको चाहिँ प्रसुति विभाग भनेर भन्छ, प्रसुति विभाग। त्यसपछि अर्को भन्छ नेगुवा भनेको अन्तरङ्ग विभाग भन्छ। अन्तरङ्ग विभाग भनेको के हो भने हाम्रो चाहिँ शरीरको भित्री समस्याहरू है, भित्री समस्याहरू हाम्रो शरीरभित्र भएको भित्री समस्याको उपचार गर्ने क्षेत्रलाई चाहिँ नेगुवा भन्छ, अन्तरङ्ग विभाग भनेर भन्छ है, अन्तरङ्ग विभाग। त्यसपछि 3मा हेरौँ छङयाङ वेगा भन्छ, हाड जोड्ने विभाग। हाड जोड्ने विभाग भनेको के हो भने जस्तै हाम्रो चाहिँ कुनै चाहिँ प्यगा फुरजिल्ते भन्छ है, प्यगा फुरजिल्ते भनेको हड्डी भाँचिएको बेलामा चाहिँ हामीले यो विभागमा गएर चाहिँ हाम्रो उपचार गर्न सक्छौँ। प्यगा फुरजिदा भन्ने हड्डी भाँचिनु है, त्यो हड्डी भाँचिएको बेला हामीले चाहिँ हाड जोड्ने विभागमा हाम्रो शरीरका अङ्गहरू भाँचिएका छन् भने त्यतिखेर प्रयोग गर्ने। फिबुगा भन्छ, फिबु भनेको छाला हो भन्छ है, फिबु भनेको छाला भने छाला विभाग, छाला विभाग भन्छ। अब छाला विभाग भनेको हाम्रो चाहिँ छालामा चाहिँ कुनैहरू डन्डीफोरहरू दागहरू देखा परेको छ, सँगै गरी चिलाएको छ है, चिलाएको कुरामा लाग्छ। त्यसै गरी चाहिँ अन्य दागहरू देखा परेका छन्, घाउहरू छन्, डन्डीफोर आएका छन्। अब त्यसलाई चाहिँ हाम्रो समस्याको समाधान गर्नु पर्यो भने जाने हाम्रो कुन हो? फिबुगा छाला विभाग हो। अब हेरौँ 13 नम्बरमा अजेत फामबुथ थुङ्गी नमु खारेओजीको इसयो भन्छ। हिजो रातिदेखि थुङ्गी भन्छ, यो थुङ भनेको चाहिँ ढाड हो है, ढाड ढाड चाहिँ नमु खारेओजीको इसयो भनेको चाहिँ खाजी रप्ता भनेको चिलाउनु अथवा चाहिँ है खारिदा भनेको नि चिलाउनु हो, खाजी रप्ता भनेको पनि चिलाउनु हो है, खाजिदा भनेको चिलाउनु हो, खाजी रप्ता भनेको पनि हाम्रो चिलाउनु भन्ने कुरा हुन्छ भने अब हेरौँ खारिदा है, त्यसै गरी हाम्रो खाजी रप्ता चिलाउनु भन्छ, चिलाउनु यो पनि चिलाउनु नै हो। खारिदा भने पनि चिलाउनु हो, खाजी रप्ता भने पनि चिलाउनु हो। भने अब चाहिँ हिजो चाहिँ ढाड, हिजो रातिदेखि ढाड चाहिँ ज्यादै चिलाइरहेको छ। ओनुरुन आज चाहिँ ए खाया थोइलगत खात्तायो भन्छ, आज चाहिँ डट डट डटमा चाहिँ जानु पर्ला जस्तो छ भन्छ। अब छाला चिलाएको छ अथवा चाहिँ हाम्रो ढाड चिलाएको छ भने जाने कहाँ हो त? छाला विभागमा जाने हो है। भनेको चाहिँ ढाड चिलाएको छ भने छाला विभागमा जाने हो। सानबुइनका भन्छ प्रसुति विभागमा, प्रसुति विभागमा जाने होइन, प्रसुति विभागमा जाने भन्ने कुरा अथवा चाहिँ हाम्रो अन्तरङ्ग विभागमा नि होइन, छङ्याङ वैगामा नि होइन। भने जाने चाहिँ अब चिलायो भने अथवा चाहिँ हाम्रो डन्डीफोरहरू पनि देखा पर्न सक्छन्, त्यस्तो बेलामा पनि जाने भनेको हामीले कहाँ हो? फिबुगा छाला विभागमा। आन्सर पनि हाम्रो 13 को 4, 13 को आन्सर 4। ल त्यसपछि हेरौँ हामी 14 नम्बरमा। 14 को के भन्छ भने 1 नम्बरमा छिख्य सुम्निदा भन्छ। छिखिदा भनेको पालना गर्नु पनि हो है, पालना गर्नु भन्छ, एउटा पालना गर्नु। यो छिखिदा भनेको चाहिँ पालना गर्नु पनि हो, सँगै के हो? सुरक्षित गर्नु पनि हो, सुरक्षित गर्नु पनि हो, पालना गर्नु पनि हो, सुरक्षित गर्नु, पालना गर्नु। त्यसपछि यो सँग सुम्निदा भन्छ, अनुरोध गरे है, यो चाहिँ पालना गरे अथवा अनुरोध गरे भन्छ। यो सँग सुम्निदा अनुरोध गरे, माथिको पालना गरे अथवा सुरक्षित गरे अथवा गर्छु है। सँगै सुम्निदा भनेको निर्धारण गरे, निर्धारण भयो है, निर्धारण गऱ्यौँ भन्ने कुरा, निर्धारण गरे। छुइसो हेसुम्निदा भन्छ। छुइसो हेसुम्निदा भनेको रद्द गर्नु, रद्द गरे भनेको। यो छुइसो भनेको रद्द हो है, छुइसो भनेको रद्द हो। छुइसा भनेको चाहिँ है, छुइसा भनेको खाना बनाउनु हो, अथवा चाहिँ हाम्रो यो छोइसो भन्ने कुरा चाहिँ हाम्रो के हो भन्ने मेन मिनिङहरू हेरौँ। छुइसो भनेको चाहिँ रद्द हो, छुइसा भनेको खाना बनाउनु हो, त्यसै गरी छोइसो भनेको चाहिँ न्यूनीकरण भन्छ, न्यूनीकरण। छुइसो रद्द, छुइसा खाना बनाउनु, छोइसो भनेको न्यूनीकरण। अब हेरौँ नेइल छिङ्गुवा मान्नागिरो हेसुमिदा भन्छ। भोलि चाहिँ साथीसँग भेट्ने निदो गरे, खुरच्छिमान तापनि खाप्चागी यरिनास भन्छ। तापनि एक्कासी चाहिँ यरिनास ज्वरो आएर याक्सोगुल भन्छ बाचालाई। हिजो चाहिँ साथीसँग भेट्ने निदो गरे तापनि चाहिँ एक्कासी ज्वरो आएर है, ज्वरो आएर के भयो भन्छ बाचालाई। अब बाचालाई के होला त? ज्वरो आयो भन्यो भने तापनि भनेको छ, अगाडि चाहिँ भेट्ने निदो गरेको छ, फेरि तापनि भन्ने विचार अब चाहिँ के छ उल्टो छ भने बुझ्नु, उल्टो छ भने अब चाहिँ छिख्या सुनिदा भन्छ, बाचाको पालना गरे भएन, किनभने त्यो गर्न सकेन, निदो गरे पनि बाचाको पालना गर्न सकेन, छिख्या सुनिदा भएन। यो छ यहाँ सुनिदा भन्छ, भनेको चाहिँ बाचाको अनुरोध गरे भन्छ। बाचाको अनुरोध गरेको भन्ने कुरा यहाँनिर चाहिँ भेट्छु भनेको छ, भेट्ने निदो गरेको छौँ, फेरि पछाडि खुरक्षिमान तापनि भेट्ने निदो गरे तापनि अब चाहिँ के छ बाचाको चाहिँ अनुरोध गरे भन्न मिल्दैन, बाचालाई अनुरोध गरे भन्न मिल्दैन। त्यसपछि हेरौँ छङे सुनिदा भन्छ, निर्धारण गरे। अब चाहिँ खुरक्षिमान है बाचाको चाहिँ भेट्ने निदो त गरेको हो, तर के भयो बाचालाई चाहिँ तापनि भन्छ, भेट्ने निदो गरे तापनि बाचालाई के हुन्छ निर्धारण गरे भन्ने कुरा हुँदैन, ठाउँ निर्धारण गरे है भनेको कहाँ भेट्ने भन्ने ठाउँ निर्धारण गरे भन्ने हाम्रो चाहिँ छङे सुनिदा हुन्थ्यो, छङ्गादा निर्धारण गर्नु हो, भएन। छुइसो हेस सुनिदा भन्छ, रद्द गरे हो, भोलि साथीसँग भेट्ने निदो गरेको थिएँ है, अनि एक त्यसो भए तापनि आकस्मिक ज्वरो आएर बाचालाई भने हामीले रद्द गरे भन्नुपर्छ। आन्सर पनि हाम्रो 4 नम्बर छुइसो हेसुम्दा रद्द गरे भन्ने कुरा थियो। ल अब हेरौँ अगाडि 15 नम्बरमा। 15 नम्बरमा के भन्छ? छेइल भन्छ। छेइल भनेको सबैभन्दा, सबैभन्दा भन्छ। छेइल भनेको नि सबभन्दा हो, सँगै हाम्रो खाजाङ भनेको नि सबभन्दा। तारो भनेको छुट्टै भन्छ, छुट्टै अथवा फरक भनेको, छुट्टै अथवा फरक भन्छ। छुरो भनेको प्राय, इल्चिक भनेको अलिक चाँडै, अलिक चाँडै भन्छ। ल हेरौँ त। छेगा मैले डट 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 छुवानन खेजली खाउल इम्निदा भन्छ। मैले चाहिँ मन पराउने खेजनु ऋतु चाहिँ खाउल इम्निदा खाउलो, मैले मन पराउने ऋतु खाउलो। नाल्सिगा सियोन आगो भन्छ, मौसम चाहिँ शीतलो भएर मासिन्नन ख्वाइल्दो भन्छ। मौसम शीतलो पनि हुन्छ र मासिन्नन मिठो ख्वाइल्दो फलफुल पनि मानगित्ते मुनि निदा भन्छ। के रहेछ? धेरै हुने भएकाले हो। मैले डट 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 मन पराउने ऋतु खाउलो, मौसम शीतलो र मिठो फलफुल चाहिँ धेरै हुने भएकाले हो भन्ने कुरा गरेको छ भने अब हेरौँ त के होला त? छुट्टै अथवा फरक भन्छ। तारो, तारो छुवानन भन्ने कुरा होइन, तारो छुवानन छुट्टै मन पराउने ऋतु भन्न मिलेन। त्यसपछि छेइल, 1 नम्बरमा छेइल सबैभन्दा हो, मैले चाहिँ सबैभन्दा मन पराउने ऋतु चाहिँ खाउलो, मौसम पछि शीतलो र मिठो फलफुल पनि धेरै हुने भएकाले हो भन्ने कुरा आन्सर हाम्रो 1 नम्बर। सुरु भन्छ प्राय मन पराउने भन्ने कुरा हुँदैन, प्राय मन पराउने ऋतु खाउलो, मौसम पनि शीतलो र भन्ने तल हेरौँ मान गित्ते मुनि भन्छ नि, वास्तविक कारण भनेपछि यो कारणले नै मैले यसलाई मन पराएको हो भने सबैभन्दा मिल्ने कुरा भनेको चाहिँ सबैभन्दा यो ऋतु मन पराउँछु भन्छ आन्सर 1 नम्बर। अलिक चाँडै भन्ने कुरा भएन, अलिक चाँडै मन पराउने ऋतु हो भन्न मिल्दैन। ल यसको आन्सर चाहिँ छेइल है सबैभन्दा। त्यसपछि 16मा हेरौँ। 16मा के भन्छ भने 1 नम्बरमा चाहिँ सिमजोया भन्छ, रोपिदिनु भन्छ है, रोपिदिनु भन्ने कुरा हो। सिमजोया भन्छ रोपिदिनु पर्छ, दियो भने मात्रै भन्छ, रोपिदियो भने मात्र अथवा चाहिँ रोपिदिनु पर्छ भन्ने कुरा है। रोपिदियो भने मात्र, बिचमा आयो भने हुन्छ। अर्को चाहिँ रोप्नै पर्छ भन्ने कुरा पनि हो, रोप्नै भन्ने कुरा, रोप्नै पर्छ भन्ने कुरा। पछाडि चाहिँ हाया के अरे हादा लाग्यो भने चाहिँ अथवा चाहिँ थोइदा लाग्यो भने चाहिँ पर्छ नै पर्छ भन्ने कुरा, आ अ या भन्ने कुरा। पुर्यजोया भन्छ, यो पनि के हो? छर्किदियो भने मात्र भन्ने कुरा कसरी हो? वाक्यको बिचमा आएमा, वाक्यको बिचमा, वाक्यको अन्तिममा है, वाक्यको अन्तिममा आयो भने रोप्नै पर्छ। पुर्यजोया भनेको चाहिँ छर्किनै पर्छ भन्छ, वाक्यको अन्तिममा आयो भने छर्किनै पर्छ, वाक्यको बिचमा आयो भने छर्कियो भने मात्र। पोबाजोया भन्छ, उखेलिदिनु है, उखेल्नै पर्छ अथवा उखेल्यो भने मात्र भन्छ, उखेल्नै पर्छ। वाक्यको चाहिँ बिचमा आयो भने उखेल्यो भने मात्र भन्छ। सगजोया भन्छ है, सक्ता भने मिसाउनु हो भने मिसायो भने के अरे मिसाउनै पर्छ भन्ने कुरा हो है, मिसाउनै पर्छ भन्छ। ल अब हेरौँ मिसाउनै पर्छ। अब वाक्यलाई हेरौँ त। नोङजाङमुरी छाल छारादोरोक हागी उयेसनन् भन्छ। कृषि बाल्ने चाहिँ छाल राम्रोसँग चाहिँ छारादोरोक हागी उयेस भन्छ। हुर्किने गरी गर्नको निम्ति छुब्याने वरपर चाहिँ नान छाप्छोरुल भन्छ। नान भनेको अब देखिएका भनेको है, वरपर देखिएका झारलाई भन्छ। छाप्छो भनेको झार हो है, झारलाई चाहिँ के गर्नु पर्ला त? अब बालीनाली चाहिँ राम्रोसँग हुर्किने गरी गर्नको निम्ति हामीले चाहिँ वरपर भएका अथवा देखिएका झारलाई चाहिँ उखेल्नै पर्छ भन्ने कुरा हो। अब रोप्नुपर्छ भएन है, झार रोप्यो भने चाहिँ बालीनाली हुने कुरा भएन, पुरिँदा छर्किने पनि होइन। आन्सर के हो? 3 नम्बर, उखेल्यो भने मात्रै के अरे उखेल्नै पर्छ भन्ने कुरा है।
ल सगजोया पनि होइन, मिसाउनै पर्छ भन्ने कुरा भएन। अब वाक्यको अन्तिममा छैन है, यो वाक्यको बिचमा छैन भने अब चाहिँ दियो भने मात्रै नभएर रोप्नै पर्छ, छर्किनै पर्छ, उखेल्नै पर्छ अथवा चाहिँ मिसाउनै पर्छ भन्ने कुरा हो। भनेपछि एन्सर हाम्रो 3 नम्बर। ल 16 को 3। ल 17 हेरौँ अब। ल 1 नम्बरमा हेरौँ। 1 नम्बरमा भन्छ खजल। खजल भनेको चाहिँ अस्वीकार हो है, खजल भनेको अस्वीकार भन्छ, अस्वीकार है, खजल भनेको अस्वीकार। फुथाक भनेको अनुरोध, फुथाक भनेको अनुरोध। खामसा भनेको धन्यवाद, खामसा भनेको धन्यवाद। त्यसै गरी खम्सा भनेको परीक्षण है, खम्सा भनेको परीक्षण। त्यसै गरी हाम्रो चाहिँ खम्सु भन्छ, खम्सा भने नि परीक्षण, खम्सु भनेको चाहिँ धन्यवाद, खम्सु भनेको नि चेक जाँच भन्छ है, चेक जाँच भन्ने कुरा। सरी यहाँ खम्छा भनेको चाहिँ यहाँनिर। ल एकचोटि यसलाई हेरौँ फेरि। खजल भनेको अस्वीकार, फुथाक भनेको अनुरोध, खामसा भनेको धन्यवाद, याक्सोक भनेको बाचा। ल अब हेरौँ ठाउँमा खुरुल इक्को मोसे थ्यान के को बारेमा हो भने चारवटा छन्, अस्वीकार, अवरोध, धन्य के अरे हाम्रो चाहिँ अनुरोध अथवा धन्यवाद अथवा बाचा। तीनवटा कुरा अथवा चारवटा कुरा छन्। चारवटा कुराहरू हेरौँ अब कुनसँग मिल्दो रहेछ। हाङ्गुगे ओन्ची अल्मा आन्थोइस होन्जा उनेङ्गे खानन गसी खक्चङ थोइम्निदा भन्छ। भनेको कोरियामा आएको अल्मा आन्थोइस भनेको चाहिँ खासै नभएर भनेको, कोरियामा आएको चाहिँ खासै नभएर होन्जा उन्याङ्गे खानन भन्छ। होन्जा भनेको एक्लै हो, होन्जा भन्छ, होन्जा भनेको एक्लै हो अथवा सिङ्गल भन्छ। होन्जा भनेको सिङ्गल अथवा एक्लै, अथवा चाहिँ हाम्रो वान्जा भनेको चाहिँ है उस्तै देखिने तर अर्थ फरक भएका। वान्जा भनेको बिरामी, वान्जा भनेको बिरामी, होन्जा भनेको एक्लै। उनेङ्गे खानन ब्याङ्कमा जाने खसी खक्सङ थिमिदा भन्छ। जाने कुरा चाहिँ अलि चिन्ता हुन्छ अथवा गाह्रो हुन्छ। खुरेस त्यसैले हाङ्गुक मारुल छारानन भन्छ। त्यसैले चाहिँ कोरियन भाषा छारानन भन्ने चाहिँ राम्रो बोल्ने भनेको, राम्रो बोल्ने। खोयाङ छिङ्गुएगे जन्मगाउँको साथीलाई चाहिँ उन्याङ्गे खाच्छी भन्छ। भनेको चाहिँ ब्याङ्कमा चाहिँ खाच्छीसँगै खाथा लागो हेसयो भन्छ, खाता लागो हेसुमिदा भन्छ, सँगै जाउँ भनेर चाहिँ भने भन्छ, गइदिनुहोस् भनेर भने। अब हामीले चाहिँ थाल्लागो आधा भन्छ है, थाल्लागो आधा यो पनि अप्रत्यक्ष कथन हो। थाल्लागो आधा भनेको के हो भने आफ्नो फाइदा दिनुहोस्, यी दिनुहोस् भनेर भन्नु भन्छ, यी दिनुहोस् भनेर भन्नु। अर्को कुरा चाहिँ छुरागो आधा छ, छुरागो आधा यो भने पनि के हो, यी दिनुहोस् भनेर भन्नु भन्छ, यी दिनु भनेर भन्नु। छुरागो र थाल्लागोमा के फरक छ भन्ने कुरा बुझौँ। छुरागो आधा भनेको चाहिँ आफ्नो फाइदा नभएर अरूको फाइदाको लागि भन्छ, अरूको लागि, अरूको फाइदाको लागि गरिदिनुहोस् अथवा यी दिनुहोस् भनेर भन्दाखेरि, यी दिनु भनेर भन्दा भन्छ। अरूको फाइदाको लागि यी दिनु भनेर भन्दा छुरागो आधा। तर आफूले नै लाभ अथवा चाहिँ है आफूले लाभ लिने हो है, आफ्नो लाभ अथवा आफ्नो फाइदाको लागि भन्छ, आफ्नो फाइदा अथवा लाभको लागि भन्दाखेरि हाम्रो थाल्लागो भन्छ। आफ्नो फाइदा अथवा लाभको लागि कुनै कुरा चाहिँ यी दिनु भनेर भन्दा थाल्लागो आधा हो। अर्को छुरागो आधा भनेको के हो भने अरूको फाइदाको लागि, कुनै थर्ड पर्सनको फाइदाको लागि चाहिँ कसैलाई चाहिँ काम अराउनु भन्दाखेरि चाहिँ जुरा हाम्रो चाहिँ छुरागो आधा लाग्छ है। जस्तै भाइको लागि अथवा चाहिँ मेरो भाइको झोला ल्याइदिनुहोस् भनेर भने भन्दाखेरि भाइलाई झोला ल्याइदिनुहोस् भन्दाखेरि नामदोङ सेङ एगे खाबाङुल छुरागो हेसयो भन्छ। भाइलाई चाहिँ झोला ल्याइदिनुहोस् भनेर, भाइको लागि भाइलाई झोला ल्याइदिनुहोस् भनेर भने भन्दाखेरि हाम्रो छुरागो लाग्छ। तर मेरो आफूलाई है, मेरो लागि झोला ल्याइदिनुहोस् भनेर भने भन्नको लागि है, मलाई झोला ल्याइदिनुहोस् भनेर भन्नको लागि छनुन भन्छ है। छनुन भनेको चाहिँ मलाई पनि हो, मेरो पनि हो, भने म चाहिँ पनि हो।
छनुन खाबाङुल थाल्लागो हेसयो भन्छ। मेरो लागि चाहिँ अथवा मेरो झोला ल्याइदिनुहोस् भनेर भन्यो भने आफ्नो फाइदाको लागि भन्दा थाल्लागो, अर्काको फाइदाको लागि भन्दाखेरि छुरागो। अब हेरौँ माथि के भनेको छ भने कोरियामा आएको चाहिँ खासै नभएर एक्लै ब्याङ्कमा जाने कुरा चाहिँ चिन्ता छ है, चिन्ता लाग्छ। खुरेस त्यसैले हाङ्गुक मारुल छारानन खोयाङ चिङ्गुए उन्याङे खाथाल्लागो हेसुमिदा भन्छ। भनेको के हो, त्यसैले चाहिँ कोरियन भाषा राम्रोसँग बोल्ने जन्म गाउँको साथीलाई चाहिँ सँगै जाउँ भनेर अथवा चाहिँ गइदिनुहोस् भनेर भने भन्नको लागि अब के गरेको हो भन्ने कुरा हेरौँ। अब अस्वीकार भन्छ, यो अस्वीकार गरेको कुरा होइन, गइदिनुहोस् भनेर अस्वीकार गरेको छ भनेको छैन, उसले चाहिँ आफूले यस्तो गर्नुहोस् भनेर चाहिँ फुथाक भन्छ। हो, फुथाक अनुरोध गरेको हो, उसले चाहिँ गइदिनुहोस्, मसँगै गइदिनुहोस्, मलाई कोरियन भाषा राम्रोसँग आउँदैन भनेर चाहिँ फुथाक गरेको कुरा हो, अनुरोध भन्छ। धन्यवाद दिएको कुरा होइन, गइदिनुहोस् भने गइसकेपछि हुन्छ है, गइसकेको छैन, गए अथवा चाहिँ गइदिनुहोस् भनेर भने भनेको छ। याक्सोक भन्छ, बाचा पनि होइन। आन्सर चाहिँ हाम्रो फुथाक हुँदाको छ, अनुरोध है, गइदिनुहोस् भनेर भने भन्नको लागि। ल त्यसो भए हाम्रो आन्सर 2 नम्बर फुथाक भन्ने आन्सर थियो। ल अब 18मा हेरौँ त। 18मा हाम्रो के भन्छ भने मिल्लिङ छागप भन्छ 1 नम्बरमा 18को। पहिले माथि हेरौँ त के भनेको छ। थाउम सलमाङे आलमाजुन अविरुल खुरुसिप्स्यो भन्छ। दिएको चाहिँ व्याख्यामा अति मिल्ने अविलाई छान्नुहोस् भनेर भनेको छ। एउटा व्याख्या दिएको छ, त्यो व्याख्यामा हेरौँ त, एउटा हेरौँ मिल्लिङ छागप भन्छ। मिल्लिङ छागप भने चाहिँ कटर काट्ने काम अथवा चाहिँ है, मिल्लिङ छागप भनेको चाहिँ मिल्लिङको काम भन्छ है, मिल्लिङ मेसिनको काम भन्ने कुरा, मिल्लिङको काम भन्ने हेरौँ। अब मिल्लिङको काम के रहेछ हेरौँ त। मिल्लिङ भन्छ, मिल्लिङको काम, मिल्लिङको काम भनेको चाहिँ काट्ने काम हो। खासमा काटेर चाहिँ विभिन्न है औजारहरू अथवा विभिन्न पार्टहरू बनाउने काम हो मिल्लिङ मेसिनको। त्यसपछि थोसेक छागप भन्छ, रङ लगाउने काम भन्छ, रङ लगाउने काम, रङ लगाउने काम। त्यसपछि सेन्डिङ छागप भन्छ, सेन्डिङ छागप भनेको चिल्ल्याउने काम, चिल्ल्याउने काम। त्यसपछि योङजब छागप भन्छ, वेल्डिङको काम, वेल्डिङको काम भनेर भन्छ। हेरौँ अब हेरौँ त, खथरुल होइजन सिख्य भन्छ भने चाहिँ खथरुल कटरलाई चाहिँ होइजन सिख्य भन्छ, घुमाउँदै भनेको, कटरलाई घुमाउँदै थेइबुरे भन्छ, थेइबुरे टेबलमा खोजङ थोएन भन्छ, फिक्स भएको, टेबलमा फिक्स भएको मुलगनुल सामानलाई चाहिँ इदोङ सिखिम्यान्छ भन्छ है, इदोङ सिखिम्यान्छ सामानलाई चाहिँ इदोङ सिखिम्यान्छ भनेको चाहिँ चलाउँदै भनेको, सामानलाई चाहिँ इदोङ सिखिम्यान्छ चलाउँदै। वनानन फुबुनुल भन्छ, वनानन भनेको के हो, चाहेको फुबुनुल भागलाई भनेको, चाहेको भागलाई चाहिँ काकना भन्छ, काक्ता भने तास्नु हो है, तास्नु अथवा छारुनन भन्छ, काट्ने छागबिम्निदा काम हो भन्छ। के रहेछ त, कटरलाई चाहिँ घुमाउँदै भन्छ। अब हामीले यहाँनिर मैले योभन्दा अगाडिको क्वेसनमा पनि भनेको कुरालाई यहाँनिर एकचोटि ध्यान दिउँ। के भन्छ भने कटरलाई घुमाउँदै टेबलमा चाहिँ फिक्स भएको सामानलाई भन्छ। टेबलमा सामान अब फिक्स हुन्छ, फिक्स भएको इदोङ सिखिम्यान्छ भन्छ। इदोङ सिखिम्यान्छ भनेको सर्दै भन्छ, चल्दै, टेबलमा फिक्स भएको सामानलाई चाहिँ चलाउँदै। अब चलाउने के हो भने कटर मेसिन, जुन घुम्ने कटर मेसिन छ त्यो कटर मेसिनले चाहिँ चलाउँदै वन हानन फुबुनुल भनेको छ यहाँनिर। वन हानन फुबुन भनेको के हो, चाहेको फुबुन भन्छ, पार्ट्सहरूलाई, चाहेको भागलाई चाहिँ काकना तास्ने अथवा छारुनन छागबिन्दा भन्छ, काट्ने काम हो। अब बुझौँ हामीले, यो एउटा हाम्रो सामान छ, यो कुनै वस्तु छ, यसलाई आकार दिनुपर्ने छ, यस्तो गोलो आकार दिनुपर्ने छ अथवा चाहिँ हाम्रो यस्तो आकारमा चाहिँ यो भित्रको पार्टहरू बनाउनु पर्ने छ। अब यहाँनिर मेसिन के भनेको छ यसले, टेबलमा चाहिँ फिक्स हुन्छ भन्छ, टेबलमा फिक्स हुन्छ र कटर घुम्छ भन्छ। अब माथिबाट यो हाम्रो कटर हो, यो कटर अब घुम्दै के गर्छ, यसको साइडबाट चाहिँ तास्ने पनि गर्छ अथवा चाहिँ काट्नु पर्यो भने काट्छ, तास्नु पर्यो भने बाहिरबाट यसले तास्छ र भित्रको मेन भागलाई ल्याउँछ। कटर घुम्दै आयो भने हामीले के बुझ्नुपर्छ, सिधै मिल्लिङ मेसिन हो। तर कटर घुम्दै नघुमे चाहिँ अर्को के आयो, यो चाहिँ एउटा गोलो स्वरूप अथवा चाहिँ गोलो है, गोलो हुन्छ, विशेष गरी चाहिँ गोलो पनि आउँछ, वनेङ भन्ने कुरा है। अर्को कुरा चाहिँ गोलो सामानलाई के गर्छ, जुन कार्यवस्तु हुन्छ, यो कार्यवस्तु हो भने अब यो कार्यवस्तु घुम्छ है। यो कार्यवस्तुलाई चाहिँ घुमाउँदै हामीले आकार दिने भनेको सनबान खिगी हो। अनि हाम्रो चाहिँ कटर मेसिन घुम्दै आकार दिने अथवा चाहिँ पार्ट्सहरू तास्ने अथवा काट्ने काम भनेको चाहिँ हाम्रो मिलिङ मेसिनको हो भनेर हामीले यसबाट सजिलै छुट्याउन सक्छौँ। कार्यवस्तु घुम्छ सेन्ने के अरे हाम्रो चाहिँ सनबान अथवा चाहिँ अब कटर घुम्छ के हो, सिधै मिलिङ, अरू कुरा केही पनि होइन, मिलिङ हो। अर्को अब हाम्रो चाहिँ सनबानमा चाहिँ वनेङ पनि भन्छ, गोलो आकारका वस्तुहरूलाई चाहिँ विभिन्न आकार दिने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा गरिएको छ। अब हेरौँ त, यहाँमा अप्सन छैन, 4 नम्बरमा अप्सन छैन। यस्तो अप्सन आयो भने त हामीले सजिलै छुट्याउन सक्यौँ, तर सनबान र मिलिङ आयो भने कसरी छुट्याउने भन्ने कुरा हो त्यो। ल, कटरलाई घुमाउँदै टेबलमा फिक्स भएको सामानलाई चाहिँ चलाउँदै चाहेको पार्टलाई चाहिँ तास्ने अथवा काट्ने काम हो भनेपछि हाम्रो 1 नम्बर आन्सर मिलिङ छागप भन्छ। रङ लगाउने काम होइन, अब सेन्डिङको काम पनि होइन, वेल्डिङको काम पनि होइन। आन्सर चाहिँ 1 नम्बर हो, मिलिङ छागप भनेर भन्छ। ल, अब 19 देखि हाम्रो 19 र 20 मा हेरौँ त। ल, सुरुमा हामी 19 को चाहिँ चित्रलाई हेरौँ। चित्रले के भन्छ भने थाउम खुरुलिकको नेयङ्वा खातुन गसुल खुरुसिप्स्यो भन्छ है। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब यहाँनिर एउटा जानकारी दिएको छ, त्यो जानकारी हेर्दै हामी अगाडि बढौँ। आल्लिम भनेको जानकारी भनेको है, आल्लिम भनेको जानकारी। जानकारीमा छ ओनुल छुमाल सिजाङी यल्लिम निदा भन्छ, भनेको चाहिँ आज सप्तान्त बजार भन्छ है। सप्तान्तको चाहिँ बजार, सप्तान्त बजार यल्लिम निदा खुल्छ भनेको। जस्तै हाम्रो शनिबारहरू हाट बजारहरू खुल्छन्, शनिबार हुन्छ, कुनै दिन हाम्रो मङ्गलबारहरू तोकिएका हुन्छन्, ठाउँ अनुसार फरक हुन्छ। तर आज चाहिँ सप्ताहन्तको बजार खुल्ला हुन्छ भन्छ। यो सप्ताहन्तको कुरा गरिरहेको छ, सप्ताहन्तको बजार खुल्ला हुन्छ। सिङसिङहान ख्वाइलग्वा सेङसनुल सागे फाम्निदा भन्छ। अब के हुन्छ, सिङसिङहान भन्छ। सिङसिङहान भनेको ताजा है, ताजा ख्वाइलग्वा भन्छ, फलफुल र सेङसन माछालाई चाहिँ सागे फाम्निदा भन्छ, सस्तोमा बेच्छन् भनेको। के रहेछ, ताजा चाहिँ फलफुल र माछालाई चाहिँ सस्तोमा बेच्छन्। सिगान समय चाहिँ ओजन यल्सी बुथ ओउ यससिगाजी भन्छ, बिहानको 10 बजीदेखि लिएर चाहिँ साँझको 6 बजीसम्म छ। अनि यो छाङसो भन्छ, स्थान चाहिँ कहाँ छ भन्छ, आफाथु छुछाजाङ भन्छ। अपार्टमेन्टको चाहिँ पार्किङ स्थलमा चाहिँ अब यो बजार खुल्ला हुने रहेछ। है, बजार खुल्ने ठाउँ भनेको अपार्टमेन्टको पार्किङ स्थल छ। अब हेरौँ, हाङ्गुक आफाथु ख्वाल्ली सामुसो भन्छ, कोरियाको चाहिँ अपार्टमेन्ट व्यवस्थापन अफिस भन्छ। कोरियन अपार्टमेन्ट व्यवस्थापन अफिसले चाहिँ यो चाहिँ जानकारी चाहिँ दिएको छ। यो जानकारी अनुसार चाहिँ मिल्ने कुरालाई हेरौँ अब। ल, जानकारी अनुसार मिल्ने कुरालाई चाहिँ यहाँनिर हेरौँ त। 1 नम्बरमा भन्छ छुमाल सिजाङुन ओजने मान यल्लिम निदा भन्छ। भने के हो भने सप्तान्तको बजार चाहिँ ओजने मान यल्लिम निदा भन्छ, बिहानमा मात्रै खुल्छ भनेको। बिहानमा मात्रै होइन, यहाँनिर के छ, ओजन यल्सी बुथ ओउ एसएससी हो, बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म हो, ओजन पनि हो, ओउ पनि हो, छमसिम पनि भइहाल्यो, अब दिउँसो त्यसैमा आइहाल्यो भन्यो भने यो चाहिँ बिहान मात्रै खुल्छ भन्ने कुरा होइन। आफातु छुछाजाङे छुछा ए हाम्निदा भन्छ। अपार्टमेन्टको चाहिँ छुछाजाङे पार्किङ स्थलमा चाहिँ छुछा ए हाम्निदा भन्छ, पार्किङ गर्नुपर्छ। अपार्टमेन्टको पार्किङ स्थलमा पार्किङ गर्ने होइन, के हो भने अपार्टमेन्टको पार्किङ स्थल भनेको चाहिँ यो बजार खुल्ने ठाउँ हो। यो चाहिँ बजार कहाँ खुल्छ भनेको चाहिँ आफातु छुछाजाङमा चाहिँ यो बजार ओपन हुने ठाउँ हो भने 2 नम्बर नि भएन। 3 मा हेरौँ, सिजाङुन हारुए याक यस सिगान तोङान यल्लिम निदा भन्छ। बजार चाहिँ हारुए दिनमा चाहिँ याक भनेको चाहिँ कम्तीमा चाहिँ 6 घन्टा अवधिभर यल्लिम निदा भन्छ, खुल्लिन्छ भन्छ। अब 10 बजेदेखि 6 बजेसम्म चाहिँ कति घन्टा भयो त, 10 11 12 है, 11 12 भनेपछि 2 घन्टा त्यो भइहाल्यो। अनि हाम्रो चाहिँ 1 देखि 6 बजेसम्म 6 घन्टा त्यो भइहाल्यो भने 8 घन्टा हो। यसले के भन्छ हाम्रो 6 घन्टा अवधिभर भन्न मिल्दैन, किनभने यो कार्यक्रम भनेको 10 बजेदेखि 6 बजेसम्म हो, जम्मा 8 घन्टा हो एक दिनको भन्यो भने मिलेन। 4 मा हेरौँ, सिङसिङान ख्वाइलग्वा सेङसनुल छरेमागे फाम्निदा भन्छ। ताजा फलफुल र माछालाई चाहिँ सस्तोमा बेच्छ भन्छ, सस्तोमा चाहिँ बिक्री गरिन्छ भने हो। ताजा फलफुल र माछालाई चाहिँ सस्तोमा बिक्री गरिन्छ भन्ने कुरा हाम्रो यहाँनिर हेरौँ त। सिङसिङान ख्वाइलग्वा सेङसनुल सागे फाम्दा भन्छ, ताजा फलफुल र माछालाई चाहिँ सस्तोमा बिक्री गर्छन् भन्ने कुरा आन्सर पनि 4 नै। ल त्यसो भने यसभन्दा अब 20 नम्बर क्वेसनलाई हेरौँ। 20 नम्बर क्वेसन चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा पनि छ र अहिले चाहिँ नयाँ इक्जाममा आएको है, नयाँ यो इक्जाममा पनि आएको छ, इक्जाममा पनि हालेको क्वेसन छ। यसलाई हामी चाहिँ हेर्दै गरौँ। आन्सर चाहिँ मिलाउनु भयो होला पक्कै पनि, सजिलो छ। यसलाई चाहिँ बुझ्नको लागि एकचोटि राम्रोसँग यसलाई पढ्नु होला। छुट्याउनु भने यस्ता क्वेसनहरू भने आइराख्नु होला, यस्ता क्वेसनहरू छुट्याउनु हुँदैन, किनभने हाम्रो बाहिरबाट भन्दाखेरि लङ क्वेसन चाहिँ हामीले केही कुरा पढेर पनि लाउन सक्छौँ भने अब यो क्वेसनलाई हेरौँ राम्रोसँग। ल थालछुमुन भन्छ, यहाँनिर एउटा थालछुम भन्ने कुरा दिएको छ है। यो थालछुम भनेको के हो भने थालछुम भनेको चाहिँ मुकुन्डो लगाएर नाच्ने नाच भन्छ। मुकुन्डो भनेको मास्क है, मास्क लगाएर नाच्ने नाच भन्छ। मुकुन्डो लगाएर अथवा चाहिँ मास्क लगाएर नाच्ने नाच हो जुन थालछुम छ। थालछुममा हेरौँ त, थालछुमुन, थालछुम चाहिँ के हो, थुमाल हाल्ग तप्सी भनेको चाहिँ दुई शब्द नबोली भनेको, हामी दुई शब्द नबोल्नु भन्छौँ नि, दुई शब्द नबोली भनेको केही पनि नबोली भनेको है। दुई शब्द नबोली थारुल सुगो भन्छ, थाल भने मास्क हो है अथवा मुकुन्डो हो। थारुल सुगो मास्कलाई लगाएर छुनन छुमिन्दा भन्छ। छुदा भने अब छुमुल छुदा नाच्नु हो नि त, नाच्ने नाच हो भन्छ। थालचुम भनेको दुई शब्द नबोली अथवा चाहिँ केही पनि नबोली मास्क लगाएर नाच्ने नाच हो भन्छ। अब हेरौँ, खुरेस त्यसैले थालगु थालनोरी रागो दो मार फुरुमनिदा भन्छ। त्यसैले के भन्छन्, थालगुत पनि भन्छन् अथवा चाहिँ थाल्लोरी भनेर पनि फुरुमनिदा भन्छन्, बोलाउँछन्। अब हेरौँ कि थालछुम र थालगुतमा के फरक छ त। यहाँनिर यो थालछुम भन्ने कुरा, थालछुम के हो भने यो चाहिँ कलात्मक हो, कलात्मक भन्छ, जुनलाई के गरेको हो भने परम्परालाई चाहिँ है, परम्परालाई व्यङ्ग्यात्मक ढङ्गबाट, व्यङ्ग्यात्मक भन्छ, व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्फुटन गरेको, ढङ्गबाट देखाउने भन्छ है। थालछुम भनेको कलात्मक हुन्छ। यो भनेको के हो भने मुकुन्डो लाएर नाच्ने नाच त हो, तर यो के हो, परम्परालाई चाहिँ व्यङ्ग्यात्मक ढङ्गबाट देखाउने कुरालाई चाहिँ हामी थालछुम भनेर भनिन्छ भन्छ। अनि त्यसपछि हाम्रो 2 नम्बरमा रहेको छ, ल त्यसपछि दोस्रो नम्बरमा चाहिँ थालगुत भन्ने कुरा। थालगुत भन्ने कुरा चाहिँ हाम्रो परम्परा हो। थालगुत भनेको चाहिँ यो हो आध्यात्मिक भन्छ है, आध्यात्मिक, जुन चाहिँ परम्परालाई चाहिँ मान्ने भन्छ, परम्पराको विश्वासीहरूले है, विश्वास भएका मान्छेले अथवा चाहिँ भएको भन्छ, परम्पराको विश्वास भएको। थालगुत भने पनि मुकुन्डो लगाएर नाच्ने नाच हो अथवा चाहिँ थालछुम भनेर पनि मुकुन्डो लगाएर नाच्ने नाच हो, तर यो कलात्मक हुन्छ, यो भनेको आध्यात्मिक हुन्छ। अब हामीले के बुझौँ भने कसरी बुझौँ, जस्तै आजभोलि हाम्रो चाहिँ टिकटकहरूमा अथवा चाहिँ हाम्रो फेसबुकमा भाइरल भइरहेका छन्, जस्तो धामी झाँक्रीहरूलाई लिउँ। धामी झाँक्रीहरू भनेको चाहिँ टिकटक र फेसबुकमा भाइरल हुने भनेको त्यो हाम्रो परम्परालाई चाहिँ व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्फुटन गर्नका लागि हुन्। र अर्को कुरा भनेको हाम्रो जुन वास्तविक हामीले चाहिँ आफूले जुन भित्री मनबाट मान्छौँ यो धामी हो र यो धामीलाई चाहिँ यस्तो यस्तो हाम्रो परम्परा छ, यस्तो हुन्छ भनेर जुन हामी भित्र मनदेखि विश्वास गर्छौँ त्यो भनेको चाहिँ थालगुत हो। कोरियामा पनि त्यही हो, थालनोल र के अरे थालछुम र थालगुत बिच फरक त्यहाँनिर छ। अर्को हेरौँ थालनोरी भन्छ, थालनोरी रागोदो फुरिम्निदा भन्छ। थालनोरी भनेको सामान्य भाषामा चाहिँ मास्क लगाएर नाच्ने खेललाई थालनोरी भनेको। थारुल सुम्यान मुसौल्गे अपसुमिदा भन्छ, भनेको चाहिँ अब मास्क लगायो भने चाहिँ डर भन्ने कुरा छैन भनेको। थारुल सुम्यान मास्क लगायो भने मुसौल्के अपसुमिदा भनेको चाहिँ डर भन्ने कुरा छैन। अब हामीले चाहिँ मुख छोप्यो भने अब शरीर सबको शारीरिक बनावट सबको एउटै हो। अब चाहिँ मुखमा चाहिँ मुखलाई छोप्यो भने के हुन्छ भने डर भन्ने कुरा हुँदैन। अब हामीले चाहिँ कुनै ठाउँमा जाँदाखेरि पनि मास्क लगाएर जान्छौँ, किनभने शरीर त सबको एउटै हो। मास्क लगायो भने मलाई चिन्दैनन्, मलाई डर छैन भन्ने कुरा हुन्छ भने मास्क लगायो भने डर भन्ने कुरा हुँदैन भन्छ। अलगुरुल खारीको छुमुल छुम्यान भन्छ।
भनेको चाहिँ अनुहार, खारिदा भने छोप्नु हो है, खारिदा भनेको अनुहार छोप्नु भन्छ, छोप्नु भन्छ, अनुहार छोप्नु। खारिदा भनेको चाहिँ अनुहार छोप्नु भनेको अलगुरुल खारिगो भन्छ, अनुहारलाई चाहिँ छोपेर छुमुल छुमेन नाच्यो भने के हुन्छ? अब अनुहारलाई छोपेर नाच्यो भने नुगुना छायु रोजिम्निदा भन्छ, जोसुकै मान्छे पनि स्वतन्त्र हुँदै जान्छ, स्वतन्त्र हुन्छ। अब हामीले चाहिँ मास्क लगाएर नाच्छौँ, अनुहारलाई चाहिँ छोपेर नाच्छौँ, कुनै कार्यक्रममा जान्छौँ, कुनै के अरे हाम्रो के अरे समारोहमा चाहिँ सहभागी हुन्छौँ, त्यतिखेर हाम्रो चाहिँ मुख अथवा चाहिँ हाम्रो अनुहारमा मास्क लगाएका छौँ अथवा छोपेका छौँ भने अब हामीलाई के हुन्छ भने स्वतन्त्र हुन्छौँ। मेरो घरकाले चिन्दैन, आफन्तले चिन्दैन, कसैले चिन्दैन भने मलाई डर भन्ने कुरा छैन, म स्वतन्त्र छु भन्ने सोचिन्छ। त्यही पनि यो के हो, थालमा पनि सेम त्यही कुरा लागु हुने हो। मास्क लगायो भने जोसुकै मान्छे स्वतन्त्र हुन्छ भन्न खोज्यो। हाङ्गुगे थारुल मुनवा साङजिङ वारुल भन्छ, मुनवा साङजिङ वारुल थोङाय थारे अलगुरुल सेगे ए बोदा फोङ्ग्यक जग्रो थुरनेल्सु इसुल गसिमनिदा भन्छ। के हो भने अब चाहिँ हाङ्गुगे थारुन भन्छ, कोरियाको मास्क चाहिँ मुनवा साङजिङ वारुल भनेको चाहिँ संस्कृतिलाई चाहिँ प्रतीक भन्छ, साङजिङ हादा प्रतीक गर्नु, साङजिङ वारुल प्रतीक गर्नको थुङायो भन्छ, मार्फत भन्छ है, प्रतीक गर्ने संस्कृतिलाई चाहिँ हाम्रो चिनाउनको मार्फत थारुल भन्छ, थाल के अरे हाम्रो चाहिँ थारे मास्कको अलगुरुल भन्छ, अनुहारलाई चाहिँ सेगे ए बोदा भन्छ, विश्वमा भन्दा पनि फोङ्ग्यक जग्रो भन्छ। फोङ्ग्यक जग्रो भनेको पूर्ण रूपमा भनेको, विश्वमा भन्दा पूर्ण रूपमा थुरनेल्सु इसुल गसिमनिदा भन्छ, प्रकट गर्न सक्ने कुरा हो भन्छ। अब हामीले चाहिँ यहाँनिर अन्तिम वाक्यमा के भन्न खोजेको छ भने कोरियाको यो चाहिँ मास्क चाहिँ किन लगाउँछन् भने अनुहारलाई है, संस्कृतिलाई चाहिँ विश्वमा संस्कृतिको कार्यक्रमहरू मार्फत विश्वमा चाहिँ चिनाउने मार्फत आफ्नो अनुहारलाई विश्वमा भन्दा पनि है हाम्रो चाहिँ प्रतीकलाई अथवा संस्कृतिलाई चाहिँ पूर्ण रूपमा प्रकट गर्न सक्ने कुरा हो भन्छ। मैले विश्वमा चिनिनु छैन, मेरो अनुहारलाई विश्वमा देखाउनु पर्ने छैन, मेरो अनुहारलाई चाहिँ देशभरि देखाउनु छैन, विश्वमा देखाउनु छैन, तर मैले यो मास्क लाएर चाहिँ म चाहिँ मेरो देशको संस्कृतिलाई विश्वभरि चिनाउँछु भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको। अनुहार छोपेर नाच्ने भनेको के हुन्छ, डर भन्ने कुरा छैन भने अब म स्वतन्त्र छु, स्वतन्त्र भएपछि अरू के छ, हाम्रो चाहिँ के अरे आफ्नो भित्र भएको चाहिँ कलालाई चाहिँ पूर्ण रूपमा चाहिँ प्रकट गर्न सक्छौँ भने अब हामीले चाहिँ डर भन्ने कुरा केही छैन, म अब मेरो भित्र भएको क्षमतालाई चाहिँ विश्वभरि पूर्ण रूपमा प्रकट गर्न सक्छु भन्ने कुरालाई चाहिँ वास्तवमा यो थालछुमले देखाउन खोजेको है। थालछुमको वास्तविक अर्थ भनेको यो हो। अब हेरौँ कि यो कुरासँग चाहिँ माथि के छ, यो कुरासँग चाहिँ के मिल्छ त भन्ने कुरा हेरौँ। ल एक नम्बरमा हेरौँ, थारुल सुम्यान सारामदुरी थ मुसवजिन्दा भन्छ। भने के हो भन्न खोजे यसले, मास्कलाई चाहिँ सुम्यान लगायो भने सारामदुरुन मान्छेहरू थ मुसवजिन्दा भन्छ, भने चाहिँ मुसप्ता भने डर लाग्नु भन्छ, अझै चाहिँ डराउँदै जान्छन् भन्छ। मास्क लगायो भने के भन्छ, मुसौलगे अप्सुम्निदा, डर भन्ने कुरा छैन भनेर माथि यहाँनिर भनेको छ भन्छ। यसले चाहिँ डराउँछन् भन्ने कुरा अब हाम्रो एक नम्बर भएन। दुईमा हेरौँ, थालचुमुन अलगुरुल थुरनेगो छुनन छुमिम्निदा भन्छ। थालचुम भनेको अलगुरुल अनुहारलाई चाहिँ थुरनेगो भन्छ, प्रकट गरेर भन्छ, देखाएर पूर्ण रूपमा चाहिँ प्रकट गरेर चाहिँ छुनन छुमिम्निदा भन्छ, नाच्ने नाच हो होइन। के हो भने मास्कलाई लगाएर चाहिँ आफ्नो अनुहार भन्दा पनि, अनुहारलाई चाहिँ प्रकट गर्नुभन्दा पनि हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ जनाउने एउटा नाच हो यो चाहिँ, हाम्रो अनुहारलाई चाहिँ देखाउने नाच चाहिँ होइन, प्रकट गर्ने नाच होइन भन्यो भने अब दुई पनि भएन। तिनमा हेरौँ, हाङ्गुगे थारुन मुनवाजक साङजिङ वाए ख्वाङ्गेगा अप्ता भन्छ। भनेको कोरियाको मास्क चाहिँ मुनवाजक भन्छ, यो थाल भनेको चाहिँ मुकुन्डो हो, मुकुन्डो चाहिँ के हो भने मुनवाजक भनेको सांस्कृतिक है, सांस्कृतिक साङजिङ वावा भन्छ। सांस्कृतिक साङजिङ वावा भनेको के हो भने सांस्कृतिक समारोहसँग चाहिँ ख्वाङ्गेका अप्ता भन्छ, सम्बन्ध छैन भन्छ। यो भनेको चाहिँ विशेष सम्बन्ध भनेको कोरियाको चाहिँ संस्कृतिसँग मात्रै रहेको छ। विशेष सम्बन्ध कोरियाको चाहिँ संस्कृतिलाई चाहिँ विश्वभरि चिनाउनको लागि नै यो चाहिँ रहेको हो भने यहाँनिर सम्बन्ध ख्वाङ्गेका अप्ता सम्बन्ध छैन भन्न हामीले मिल्दैन है, किनभने विशेष सम्बन्ध छ, आफ्नो अनुहार भन्दा पनि यसलाई के छ विश्वमा चिनाउने कुरा गरेको छ भने आन्सर पनि हुँदैन। चारमा हेरौँ, थालचुमुन थारुल सुगो छुनन छुमुरो भन्छ।
थाल्सुम चाहिँ थारुल सुगो छुनन छुमुरो भनेको के हो? थाल्सुम भनेको के हो भने मास्कलाई चाहिँ लगाएर नाच्ने नाचको रूपमा। थारुल सुम्यन छायुरोवजिल सुइत्ता भन्छ। मास्कलाई चाहिँ लगायो भने छायुरोवजिल सुइत्ता भने चाहिँ स्वतन्त्र हुन सकिन्छ भन्छ। हो, हामीले चाहिँ के भन्छ, मास्क लगायो भने जोसुकै मान्छे चाहिँ पूर्ण रूपमा स्वतन्त्र भएछ, आफ्नो अनुहार छोप्यो भने स्वतन्त्र रूपमा आफूमा भएको प्रतिष्ठालाई चाहिँ अथवा आफूमा भएको कलालाई चाहिँ प्रस्फुटन गर्न सक्छ भन्ने कुरा यहाँनिर उल्लेख गराइएको छ भने हाम्रो आन्सर पनि के हुन्छ, 4 नम्बर। मास्कलाई चाहिँ लगाएर चाहिँ है, मास्कलाई लगाएर नाच्यो भने चाहिँ स्वतन्त्र हुन सकिन्छ भन्ने कुरा आन्सर पनि 4 नम्बर नै थियो। यो थाल्सुमको बारेमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो लागेको छ? यदि तपाईँ अहिलेसम्म पनि हाम्रो च्यानलमा जोडिरहनु भएको छैन भने फेरि पनि हामीसँगै चाहिँ जोडिनु होला र हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट भन्ने गर्न नभुल्नु होला। अब हामी जाउँ लिसनिङतर्फ। ल अब बन्द गर्नु हजुर। ल अब 21 नम्बरको हेरौँ। 21 नम्बरमा लिसनिङ हेरौँ।
21번,
누나,
ल नुना भन्छ 3 नम्बरमा।
누나.
ल अब 22 नम्बरमा हेरौँ।
22번,
ल
사람들이 웃습니다.
सारामदुरी उसुमिदा भन्छ, मान्छेहरू हाँस्छन् भन्छ, मान्छेहरू हाँसिरहेका छन् भन्यो भने 3 नम्बर अप्सन सारामदुरी उसुमिदा।
사람들이 웃습니다.
23번,
양말, 양말.
याङमाल भन्छ मोजा है। ल मोजा चाहिँ 4 नम्बरमा। ल अब 24मा हेरौँ।
24번,
문을 두드려요.
मुनुल थुदुरेयो भन्छ है, मुनुल थुदुरेयो भन्छ ढोका चाहिँ ढकढक्याइरहेको छ भनेको है, ढोका ढकढक्याइरहेको छ। कतिमा छ त मुनुल थुदुरेयो भन्ने कुरा? मुनुल थुदुरिदा भनेको यहाँनिर ढोका चाहिँ ढकढकाइरहेको छ, यो मुनुल यल्दा हो, ढोका खोल्ने कुरा हो। ल आन्सर 3 नम्बर
문을 두드려요.
मुनुल थुदुरेयो। ल
25번,
컨트롤 패널입니다.
कन्ट्रोल प्यानल इम्निदा भन्छ, कन्ट्रोल प्यानल भन्छ।
컨트롤 패널입니다.
कन्ट्रोल प्यानल भनेको के हो? कति नम्बर छ कन्ट्रोल प्यानल? यहाँ नम्बरमा यो कन्ट्रोल प्यानल भन्छ, बिजुलीको कन्ट्रोल प्यानल पनि 3 नम्बरमा। ल अब 26मा
26번,
폭약을 설치하고 있습니다.
फोगियागुल सल्छी आगो सुविधा भन्छ, विस्फोटन चाहिँ जडान गरिरहेको छ। अप्सन नम्बर 2मा चाहिँ फोगियागुल सल्छी आधा भन्छ, विस्फोटन जडान गर्नु।
폭약을 설치하고 있습니다.
ल अब 27मा हेरौँ।
27번,
춤을 추고 있습니다.
छुमुल छुगो सुविधा भन्छ, नाचिरहेको छ यहाँनिर, यो नाचिरहेको कुरा छुमुल छुगो सुविधा भन्ने आन्सर 3।
춤을 추고 있습니다.
6번,
폭약을
돌잔치를 해요.
त्यो हटाउनु त। अब चाहिँ हामी 38 देखि 32मा चाहिँ ब्लाइन्ड लिसनिङलाई हेरौँ। 28 देखि 32 ब्लाइन्ड लिसनिङलाई मजाले सुन्नु होला। थाउमुल थुत्को छिलमुने आलमाजुन थेदाबुल खोरुसिप्स्यो भनेको छ, दिएकोलाई सुनेर प्रश्नमा अति मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब 28 देखि हामी 32 नम्बरसम्म हेरौँ। ल
28번,
ल 28मा
돌잔치 초대를 받았는데,
थोलजान्ची छोदेरुल फादान्नुन्दे भन्छ। भनेको के हो, जन्मदिनको पहिलो पार्टीमा चाहिँ निमन्त्रणा पाएकाले
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
मोसुल छुनबेगामेन छायो भन्छ। के तयार गर्यो भने हुन्छ भनेर भनेको छ। अब हेरौँ
1,
1 नम्बरमा हेरौँ,
금반지도 좋고
खुम्बान्जी दो छोखो भन्छ। खुम्बान्जी पनि राम्रो हुन्छ भनेको चाहिँ औँठी पनि राम्रो हुन्छ र
아기용 물건들도 좋아요.
आगियोङ मुलगन दुल्दो छायो भन्छ। बच्चाले प्रयोग गर्ने सामान पनि राम्रो हुन्छ भन्छ। औँठी पनि राम्रो हुन्छ, बच्चाले प्रयोग गर्ने सामान पनि राम्रो हुन्छ। बच्चाको पहिलो जन्मदिनको निमन्त्रणा पाएको छु, अब चाहिँ के लगेर कुन चाहिँ उपहार लगेर जाँदा राम्रो हुन्छ भनेपछि सुनको औँठी पनि राम्रो हुन्छ, कपडा पनि राम्रो हुन्छ भन्ने आन्सर पनि हाम्रो 1 नम्बर नै मिल्छ। अब हेरौँ अरू पनि सुनौँ।
금반지도 좋고 아기용 물건들도 좋아요.
2,
되도록이면 검은 옷을 입고 가야 해요.
थोइदोरी गेम्यान भन्छ है, भयो भने चाहिँ खमुन सेक ओसुल इब्गो खाया हो भन्छ। कालो कलरको कपडा लगेर जानुपर्छ भन्छ। उपहार के लगाएर जानुपर्छ भने भयो भने कालो कपडा। एउटा त जन्मदिनको पहिलो पार्टीमा कालो कपडा भन्ने कुरा नि भएन,
되도록이면 검은 옷을 입고 가야 해요.
भयो भने चाहिँ कालो कपडा लगाएर जानुपर्छ भन्ने कुरा भएन।
3,
아이의 첫 번째 생일에는 돌잔치를 해요.
आइए छतबन्चे सेङ्गिरेनुन थोलजान्सी रुल हेयो भन्छ। बच्चाको पहिलो जन्मदिनमा चाहिँ थोलजान्सी गर्छन् भन्छ। उपहार के लग्ने भनेपछि थोलजान्सी गर्छन्, यो चाहिँ गर्छन् भन्ने कुरा भएन, कहिले गर्छन् भन्ने कुरा आएको भयो हुन्थ्यो, भएन।
아이의 첫 번째 생일에는 돌잔치를 해요.
4,
돌잡이로 아이의 미래를 알아볼 수 있어요.
थोलजाबी रो आइए मिरेरुल आराफोल सुइसयो भन्छ। भनेको भने थोलजाबीमा चाहिँ के भनेको बच्चाको भविष्यलाई चाहिँ हेर्न सकिन्छ। उपहार के लगेर जानुपर्छ भन्ने क्वेसन छ भने बच्चाको भविष्य हेर्न सकिन्छ, जान्न सकिन्छ भन्ने कुरा हुँदैन। भएन भने हाम्रो आन्सर 1 नम्बर। औँठी पनि राम्रो हुन्छ र अर्को कुरा चाहिँ बच्चाले प्रयोग गर्ने सामान पनि राम्रो हुन्छ भन्ने चाहिँ 28 को 1 नम्बर आन्सर। ल अब 29 हेरौँ, 28 को 4 नम्बर फेरि सुनौँ।
돌잡이로 아이의 미래를 알아볼 수 있어요.
ल अब 29,
29번,
지수 씨 언니는 몇 살이에요?
छिसुसी अन्निनन मेसारियो भन्छ। छिसुजीको दिदी चाहिँ कति सालको हुनुहुन्छ भनेर भनेको छ। अब सुनौँ,
지수 씨 언니는 몇 살이에요?
1,
언니하고 같이 살아요.
अन्य आगो खाची सारायो भन्छ। अन्यसँगै बस्छौँ भनेको। छिसुजीको दिदी कति वर्षको हुनुभयो भन्यो भने अन्यसँगै बस्छौँ, दिदीसँगै बस्छौँ भन्ने कुरा भएन।
언니하고 같이 살아요.
2,
저보다 2살 많아요.
छबोदा थुसाल मानायो भन्छ। मभन्दा 2 वर्ष जेठो हुनुहुन्छ अथवा धेरै हुनुहुन्छ भन्ने कुरा
저보다 2살 많아요.
हो। मभन्दा 2 वर्ष धेरै हुनुहुन्छ भन्ने कुरा आन्सर 2 नम्बर। 3 4 पनि सुनौँ।
3,
회사에 다니고 있어요.
회사에 다니고 있어요।
회사에 다니고 있어요.
कम्पनीमा आउने जाने गरिरहनु भएको छ भने के गरिरहनु भएको छ भन्ने भने हुन्थ्यो।
4,
동생은 없고 언니만 있어요.
थोङसेङुन अपको अन्यमा निश्चय भन्छ। भाइ छैन, दिदी मात्रै छ भन्न खोजे हो। को को हुनुहुन्छ भन्ने कुरा गरे भए हुन्थ्यो। क्वेसनले के भनेको थियो, तपाईँको दिदी चाहिँ कति सालको हुनुहुन्छ भन्छ। चिसुजीको दिदी कति सालको हुनुहुन्छ भन्यो भने मभन्दा 2 वर्षले धेरै हो भन्ने कुरा आन्सर हाम्रो 2 नम्बर। ल अब चाहिँ हामी 30 हेर।
동생은 없고 언니만 있어요.
30번,
외국인 등록증을 발급받았어요?
वैगुगिन थुङनोचुङुल फाल्गु फादासयो भनेको छ। विदेशी दर्तापत्र जारी पाउनुभयो भनेको है, जारी प्राप्त गर्नुभयो भनेको कुरा गरेको छ। अब हेरौँ,
외국인 등록증을 발급받았어요?
1,
아니요. 외국인 등록증을 제출했어요.
अनि यो वैगुगिन थुङनोचुङुल छेसुरेसयो भन्छ, होइन विदेशी दर्तापत्र चाहिँ छेसुरेसयो पेश गर्यो भन्यो भने उसले चाहिँ दर्ता गर्नुभयो, जारी प्राप्त गर्नुभयो भन्छ, उसले होइन पेश गरे भन्ने कुरा भएन।
아니요. 외국인 등록증을 제출했어요.
2,
아니요. 외국인 등록증을 준비했어요.
अनि यो वैगुगिन थुङनोचुङुल छुनबेसयो भन्छ, होइन विदेशी दर्तापत्र दर्ता के अरे तयारी गरे भनेको छ। उसले जारी प्राप्त गर्नुभयो भनेर सोधेको छ, होइन तयार गरे भन्ने कुरा भएन।
아니요. 외국인 등록증을 준비했어요.
3,
ल तिनमा
네. 외국인 등록증을 신청했어요.
ने वैगुगिन थुङनोचुङुल सिन्चङ भन्छ, हजुर विदेशी दर्तापत्र दर्ता गरे अथवा निवेदन गरे। जारी प्राप्त गर्नुभयो भने जारी प्राप्त गरेको भन्ने कुरा हुन्छ, निवेदन गरे भन्न मिल्दैन।
네. 외국인 등록증을 신청했어요.
4,
네. 외국인 등록증을 수령했어요.
ने वैगुगिन थुङनोचुङुल सुरेङ एसयो भन्छ, हजुर विदेशी दर्तापत्र चाहिँ जारी गरे। सुरेङ आधा भने पनि जारी पाउनु भन्ने कुरा हो, हजुर विदेशी दर्तापत्र जारी पाए भन्ने कुरा। आन्सर चाहिँ हाम्रो 4 नम्बर। ल सुनम
네. 외국인 등록증을 수령했어요.
हो, ने वैगुगिन थुङनोचुङुल सुरेङ एसयो भन्ने आन्सर 30 को 4। ल अब 31मा
31번,
기분이 어때요?
खिबुनी अत्यो भन्छ, मुड कस्तो छ भन्ने कुरा गरेको छ।
기분이 어때요?
1,
바람이 많이 불어요.
फारामी मानी फुरयो भन्छ, हावा चाहिँ धेरै चलिरहेको छ भन्छ। नाल्सिका अत्यो, मौसम कस्तो छ भन्यो भने हावा धेरै चलिरहेको छ भन्ने कुरा हुन्थ्यो, भएन।
바람이 많이 불어요.
2,
안 늦었어요.
आन्नु जसो भन्छ, ढिला भएन भनेको, ढिला भएन भनेर भनेको छ। भनेको मुड कस्तो छ भन्यो भने ढिला भएन भन्न मिल्दैन।
안 늦었어요.
3,
아주 좋아요.
आज छायो, खिबुनी अत्यो आज छायो, मुड कस्तो छ, ज्यादै राम्रो छ। आन्सर पनि 3 नम्बर।
좋아요.
4,
좋긴 한데 좀 비싸요.
छोखिन हान्दे छोम फिसायो भन्छ, राम्रो छ तर अलिकति महँगो छ भन्छ। मुड कस्तो छ भने मुड राम्रो छ महँगो छ भन्ने कुरा होइन, भन्यो भने मुड चाहिँ राम्रो छ भन्ने कुरा। आन्सर चाहिँ 3 नम्बर।
좋긴 한데 좀 비싸요.
ल अब 32मा हेरौँ,
32번,
요즘 어떻게 지내세요?
यो जुम अत्तेखे छिनेसयो भन्छ, आजभोलि चाहिँ कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ, कसरी बिताइरहनु भएको छ भन्ने कुरा गरेको छ।
요즘 어떻게 지내세요?
1,
벌써 지났어요.
फल्स छिनासयो भन्छ, पहिल्यै बिताए अरे, पहिल्यै कट्यो अरे। आजभोलि कसरी बिताइरहनु भएको छ भने पहिल्यै कटायो, फल्स छिनासयो भन्न मिल्दैन।
벌써 지났어요.
2,
너무 비싸요.
नमु फिसायो भन्छ। आजभोलि कसरी बितिरहेको छ? नमु फिसायो, ज्यादै महँगो छ भन्न मिलेन।
너무 비싸요.
3,
잘 지내고 있어요.
छाल छिनेको इसयो भन्छ, राम्रोसँग बितिरहेको छ। हो, आजभोलि कसरी बिताइरहनु भएको छ भन्यो भने राम्रोसँग बिताइरहेको छु भन्ने,
잘 지내고 있어요.
राम्रोसँग बिताइरहेको छु,
4,
아직 안 왔어요. 아직 안 왔어요.
अहिलेसम्म आएन भन्छ। आजभोलि कसरी बिताइरहेको छ भने अप्सन नम्बर 3 चाहिँ राम्रोसँग बिताइरहेको छु भन्ने कुरा। ल अब हामी 32 मा हेरौँ, 33 मा हेरौँ। 33 मा भन्छ ठाउँमुल थुत्को इयजिनन माल्लो खोरुसिप्स्यो भन्छ। दिएकोलाई सुनेर अति मिल्ने है जोडिने चाहिँ कुरालाई छान्नुहोस् भन्छ। अब हेरौँ, फोल्थु आगो नथुमान साम्यन थोयो भन्छ। भनेको चाहिँ बोल्ट र नटलाई मात्र किन्यो भने हुन्छ। उसले चाहिँ सोध्छ, प्रश्न गर्छ, त्यो प्रश्नसँग मिल्ने कुरा छान्नुपर्छ। नमु थुनथुन एस छाल आन पाज्यो भन्छ। भनेको ज्यादै चाहिँ बलियो भएर भन्छ। थुनथुन आधा भनेको बलियो हुनु, ज्यादै बलियो भएर छाल आन पाज्यो भन्छ, राम्रोसँग चाहिँ फसेन भन्छ। ज्यादै बलियो छ र राम्रोसँग खसेन अथवा फसेन भन्ने कुरा गर्छ। 3 मा हेर्नु, साइजुगा आन माजास खुरल सुइसयो भन्छ। भने के हो भने साइज चाहिँ आन माजास नमिलेर चाहिँ खुरल सुइसयो भन्छ। त्यस्तो हुन सक्छ भने, त्यस्तो भएको हुन सक्छ भनेको, खुराथा भने त्यस्तो हुनु है, त्यस्तै हुनु भन्छ। साइज नमिलेर त्यस्तो भएको हुन सक्छ भन्न खोजे हो। 4 मा हेर्नु, आजी के अरे आजिथुसी हागो खाची यसो भन्छ। आजिथुसी सँगसँगै गर्छु भन्छ अथवा गरे भनेको। ल अब पर्सनले के भन्छ त्यसको ठ्याक्कै मिल्ने आन्सर चाहिँ छान्नुपर्ने हुन्छ। ल हेरौँ त पर्सनले के भन्दो रहेछ। ल 33 नम्बरमा
33번. 어? 여기 볼트만 있고
अ भन्छ, अ यगी फोल्थुमा नितको भन्छ। यहाँ चाहिँ बोल्ट मात्रै छ,
너트가 빠져 있네요.
नथुगा पाजै नै हो भन्छ। नट चाहिँ खसेको रहेछ। अ यहाँ चाहिँ बोल्ट मात्रै छ, नट चाहिँ फसेको रहेछ अथवा खसेको रहेछ भन्ने भनेको छ। अब हेरौँ,
어? 여기 볼트만 있고 너트가 빠져 있네요.
हो यहाँ चाहिँ नट मात्रै छ, बोल्ट चाहिँ फसेको रहेछ। अब किन फस्यो हजुर? बोल्ट र नट चाहिँ किन्यो भने हुन्छ भन्न मिलेन है, बोल्ट मात्रै छ भनेको छ उसले। नमो थुनथुन एस छाल आनपाजयो भन्छ, ज्यादै बलियो भएर राम्रोसँग फसेन। साइजुगा आन माजा छ खुरल सुइसय हो, साइज चाहिँ नमिलेर चाहिँ त्यस्तो हुन सक्छ भन्छ। यहाँ चाहिँ नट मात्रै छ, बोल्ट चाहिँ फसेको रहेछ है। यहाँ चाहिँ बोल्ट मात्रै अथवा चाहिँ त्यो फसेको रहेछ भन्यो भने के हो, त्यो चाहिँ साइज नमिलेर त्यस्तो भएको हुनसक्छ भन्ने कुरा। आन्सर चाहिँ 3 नम्बर। अब हेरौँ 4मा आजी तुजी सँगसँगै गर्छौँ भन्ने कुरा होइन, आन्सर चाहिँ 3 नम्बर हो, साइज नमिलेर त्यस्तो भएको हुनसक्छ भन्छ। ल अब त्यसो भए हामी 34 नम्बरमा हेरौँ त। ल
34번.
몇 월 며칠입니까?
मेदवल मेचलिम्निका भन्छ, कति महिना कति गते हो भनेर सोधेको छ।
10월 6일입니다.
सिवल युगिलिम्निदा भन्छ, सिवल 10 महिना, युगिलिम्निदा भन्छ 6 गते। 10 महिना 6 गते हो भने अब हेरौँ त 10 महिना 6 गते कतिमा छ? ल 10 महिना 6 गते हाम्रो यहाँनिर 4 नम्बरमा है, 10 महिना 6 गते। ल अब 35मा हेरौँ,
몇 월 며칠입니까?
यसको फेरि हेरौँ एकचोटि,
10월 6일입니다.
सिवल युगिलिम्निदा। ल अब चाहिँ हाम्रो 35मा
35번,
몇 시에 일어나요?
म्यासिए इरनायो कति बजे उठ्नुहुन्छ भनेको छ।
7시에 일어나요.
इल्गोप सिए इरनायो 7 बजे उठ्छु।
몇 시에 일어나요?
7시에 일어나요.
ल 2 नम्बर। अब हामी 36मा भन्छ थाउमुल 36 र 37 को थाउमुल थुरुन नेयोङ्गा ख्वान्गेन्दन खुरिमुल खुरुसिप्स्यो भन्छ। दिएको चाहिँ सुनेर विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भनेर 36मा हेरौँ। थाउमुल थुतगो छिलमुनि आलमाजुन थेदाबुल खुरुसिप्स्यो भन्छ। प्रसन्न पनि गर्छ, सँगै चाहिँ अब मिल्ने जवाब पनि दिन्छ, कति मिल्दो रहेछ। अनि यसमा हेरौँ प्रसन्न गर्छ र कुन मिल्दो रहेछ भन्ने कुरा हामी हेरौँ। ल केही समय चाहिँ ल
36번,
삽이 얼마나 있습니까?
साबी अलमाना सुन्दा भन्छ। बेल्चा चाहिँ कतिवटा छन्, साबिल कतिवटा छन् भन्ने कुरा गरेको छ।
9자루 있습니다.
आहोप चारु सुन्दा भन्छ। आहोप चारु भनेको कति हो? 9वटा छन् भन्छ। आहोप चारु सुन्दा भन्छ। बेल्चालाई चाहिँ चारुमा गन्छ भने आहोप चारु सुन्दा भन्छ। बेल्चा 9वटा, 2 4 5 5 4 9, आन्सर चाहिँ हाम्रो 3 नम्बर।
삽이 얼마나 있습니까?
9자루 있습니다.
ल अब हामी 37मा हेरौँ।
37번,
도서관은 어디에 있습니까?
थोसगवानुन अधिए सुन्निका भन्छ। थोसगन लाइब्रेरी चाहिँ कहाँ छ भनेर भनेको छ।
도서관은 어디에 있습니까?
1,
편의점 아래에 있습니다.
फेनिजम आरे सुन्निदा भन्छ। 1 नम्बरमा फेनिजम आरे। अब यो फेनिजमको आरे भन्छ, तल्लो तल छ भन्छ। हाम्रो थोसगन चाहिँ यहाँ छ, फेनिजमको आरे सुन्निदा 1 नम्बर भन्न पाएन।
편의점 아래에 있습니다.
2,
편의점 위에 있습니다.
फेनिजम उइए सुन्निदा भन्छ। न त आरे छ न त उइए छ, उइए सुन्निदा भन्छ दोस्रो नम्बरमा। दोस्रो नम्बर नि भएन, एक नि भएन।
편의점 위에 있습니다.
3,
지하에 있습니다.
छियाए सुन्निदा भन्छ, अन्डरग्राउन्डमा छ। यो भनेको अब अन्डरग्राउन्ड हो। अब छियाए सुन्निदा भन्छ, अन्डरग्राउन्डमा छ। अन्डरग्राउन्डमा चाहिँ नोरेबाङ छ। 3 नम्बर पनि भएन, अन्डरग्राउन्ड होइन।
지하에 있습니다.
छियाए सुन्निदा अन्डरग्राउन्ड छ भन्न मिलेन।
4,
우체국 아래에 있습니다.
उच्छेगुक आरे सुन्निदा भन्छ। उछेगुकको चाहिँ आरे सुन्निदा तल छ भन्ने कुरा हो। यो चाहिँ उछेगुक आरे सुन्निदा थोसगन चाहिँ उछेगुकको तल छ। आन्सर पनि हाम्रो 4 नम्बर है। ल
우체국 아래에 있습니다.
हो, हुलाकको तल छ भन्ने कुरा आन्सर 4 नम्बर। ल अब 38 देखि 40मा हेरौँ। 38 देखि 40मा भनेको छ थाउमुल थुतगो छिलमुनी आलमाजुन थेदाबुल खुरु सिप्स्यो भन्छ। दिएकोलाई सुनेर प्रसन्नसँग चाहिँ अति मिल्ने कुरा छान्नुहोस् भन्छ। नामजानुन छाङ्गोए वे वासुम्निका भन्छ। केटो चाहिँ गोदाममा किन आएको हो, केटा चाहिँ गोदाममा आउनुको कारण के हो भन्छ। अब यसलाई हेरौँ, केटा किन आएको होला त गोदाममा भन्ने कुरा सुनेर सुरुमा भन्छ छेगोरुल फाया खारेको भन्छ। भनेको चाहिँ स्टकलाई चाहिँ रेकर्ड राख्न भन्छ। स्टकलाई रेकर्ड राख्न भनेको रेकर्ड राख्न भन्छ, स्टकको रेकर्ड राख्न आएको। 2 नम्बरमा साङफुमुल छुल्को हारेको भन्छ, सामान पठाउने विचारले भन्छ है, सामान पठाउने विचारले भन्छ, सामान पठाउने विचारले। 3मा हेरौँ इल्चिक थोइगुन हारेको भन्छ, अलिक चाँडै कामबाट छुट्ने विचारले भन्छ है, अलिक चाँडै कामबाट छुट्ने विचारले।
कामबाट जाने विचारले भनौँ। ल त्यसपछि शरीरुल छाक्सङ हारेको भन्छ, डकुमेन्ट फर्म भर्ने विचारले भनेको, फर्म भर्ने विचारले भन्छ, फर्म भर्ने विचारले। ल सुनौँ अब, ल सुनौँ त।
38번.
아직 퇴근 안 했어요?
आजिक थोइगुन आनेसयो भन्छ। केटीले के भनेको छ भने अहिलेसम्म चाहिँ कामबाट छुट्नु भएन भनेको छ।
네, 내일 출고할 상품이 있어서요.
नेइल छुल्गोहान साङफुमी है, छुल्गोहान साङफुमी इससयो भन्छ। भोलि चाहिँ पठाउने सामान भएर हो नि त भन्छ। अहिलेसम्म कामबाट छुटेको छैन भन्यो भने हजुर छुटेको छैन, भोलि चाहिँ सामान पठाउनु पर्ने भएर हो भन्छ।
재고를 다시 확인하려고요.
छेगोरुल थासी वागिन हारेको यो भन्छ। भनेको चाहिँ स्टकलाई चाहिँ फेरि चाहिँ चेक गर्नुपर्ने छ नि त भन्छ, गर्ने विचार हो भन्छ।
그럼 이 서류를 참고하세요.
खुरम यी शरीरुल छामगो हाँस्यो भन्छ। त्यसो भए यो डकुमेन्टलाई चाहिँ छामगो हाँस्यो भन्छ, भर्नुहोस् भनेको, यो डकुमेन्टमा सहभागी हुनुहोस्, हेर्नुहोस् भनेको।
어제까지 재고를 기록한 것이에요.
अझै काजी खिरोखान छेगोरुल है हिजोसम्म चाहिँ पठाएको सामानको स्टक हो भन्छ, स्टकको चाहिँ रेकर्ड हो भन्छ।
아직 퇴근 안 했어요?
네, 내일 출고할 상품이 있어서요. 재고를 다시 확인하려고요.
그럼 이 서류를 참고하세요. 어제까지 재고를 기록한 것이에요.
हिजोसम्म पठाएको चाहिँ हिजोसम्म सामान पठाएको रेकर्ड हो, हिजोसम्मको स्टकको रेकर्ड हो भन्छ। अब केटा किन गोदाममा आएको हो भनेर सोधेको छ। छेगोरुल फाया खारेको हो, भोलि चाहिँ मैले सामान पठाउनु पर्नेछ र एकचोटि फेरि चाहिँ म चाहिँ रेकर्ड गर्न आएको हुँ भन्ने कुरा उसले भनेकै छ भने अब आन्सर पनि हाम्रो 1 नम्बर नै हुन्छ। स्टक चाहिँ रेकर्ड गर्ने विचारले भन्छ। खिरोक भनेको पनि रेकर्ड हो है, खिरोक र यो फायाक भनेको रेकर्ड भन्छ, रेकर्ड राख्ने कुरा हो खिरोक र फायाक। अर्को साङफुमुल छुल्गो हारेको भन्छ, सामानलाई चाहिँ पठाउने विचारले, भोलि पठाउने हो आज होइन, अलिक चाँडै कामबाट छुट्ने विचारले पनि होइन, अलिकसम्म छुटेका छैनौँ भन्छ, टाइम गइसकेको छ। डकुमेन्टलाई चाहिँ फर्म भर्ने विचारले पनि होइन, आन्सर चाहिँ 1 नम्बर हो, स्टकलाई चाहिँ रेकर्ड गर्ने विचारले आएको हो। 38को 1। ल अब 39मा हेरौँ। 39मा भन्छ सल्लारे थे मान्दन गसुल खोरुसिप्सियो भन्छ। सल्लालको बारेमा चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भन्न। सल्लारे फामे सेबेरुल हाम्निदा भन्छ। हामी सल्लालको रातमा चाहिँ सेबेरुल हाम्निदा भन्छ, नयाँ वर्षको ढोक गर्छन्। हामीले यसलाई चाहिँ त्यसै पनि एन्सर लगाउन सक्छौँ। कसरी भने हेरौँ, सल्लाल फामेनन सेबेरुल हाम्निदा भन्छ। सल्लालको बारेमा मिल्ने कुरा छान्नुहोस्। सल्लालको चाहिँ रातमा चाहिँ नयाँ वर्षको ढोक गर्छन्, होइन नि त, सल्लालको हो, सल्लालको रातमै नयाँ वर्षको ढोक गर्छन् हो। अब हेर माथि कुरा के गर्छ भन्ने कुरा हुन्छ, मैले भनेको कुरा होइन, यहाँ चाहिँ के छ भन्ने कुरा हुन्छ। ल सल्लारे सारामदुरी वैगुरो यहेङ्गुल नागाम्निदा भन्छ। सल्लालमा चाहिँ मान्छेहरूले चाहिँ विदेशमा चाहिँ यहेङ्गुल नागाम्निदा भन्छ, भ्रमणमा जान्छन् भन्छ। सल्लालमा चाहिँ मान्छेहरू विदेशतिर भ्रमणमा जान्छन् भन्छ। अब हेरौँ के भन्छ उसले, सल्लारुन याङनेक इरुवल इरिरिम्निदा भन्छ। सल्लाल चाहिँ याङनेक अङ्ग्रेजी क्यालेन्डरको 1 महिना 1 गते हो। 1 महिना 1 गते अङ्ग्रेजी क्यालेन्डरको होइन, हामीले पनि यसो सेन्स त लाउन सक्छौँ के हो, उम्नेक हो। कोरियन क्यालेन्डरको 1 महिना 1 गते चाहिँ सल्लाल हो। अब 4मा हेरौँ, सल्लारेन तग्गुकुल मङ्नुन फुङसोबी इसुम्निदा भन्छ। सल्लालमा चाहिँ तग्गुकलाई चाहिँ खाने फुङसोगी इसुम्निदा भन्छ, रिवाज रहेको छ। अब हामी यो सुनेर हेरौँ यसमा चाहिँ के मिल्छ त, सबैभन्दा मिल्ने कुरा चाहिँ छानौँ। ल अब 39मा
39번.
설날은 음력 1월 1일이다.
सल्लालुन भन्छ। सल्लाल चाहिँ उम्नेक इरुवल इरिल इरा भन्छ, भनेको 1 महिना 1 गते हो, कोरियन क्यालेन्डरको 1 महिना 1 गते हो।
설날은 한국 사람들에게 제일 큰 명절이다.
सल्लाल चाहिँ कोरियन मान्छेहरूको सबैभन्दा ठुलो चाडपर्व हो भनेको छ।
설날에 한국 사람들은 가족들을 만나러 고향에 간다.
सलनालमा चाहिँ कोरियन मान्छेहरू चाहिँ परिवारलाई भेट्न चाहिँ जन्म गाउँतिर जान्छन्।
설날 아침에는 한복을 입고
सलनाल आच्छिमेनुन हानबोगु लिपको भन्छ। भनेको सलनालको बिहानमा चाहिँ कोरियन पोसाकलाई लगाएर
어른들에게 세배를 한다.
भनेको चाहिँ अरुन्दुले के भन्छ, पाका मान्छेहरूलाई चाहिँ सेबेलु हाम्दा भन्छ, ढोक गर्छन् भनेको छ।
그리고 떡국을 먹는다.
खुरीको तक्कुकुल मगन्दा भन्छ, साथै चाहिँ तक्कुक खान्छन् भन्छ। यसलाई फेरि एकचोटि सुनौँ।
설날은 음력 1월 1일이다. 설날은 한국 사람들에게 제일 큰 명절이다. 설날에 한국 사람들은 가족들을 만나러 고향에 간다. 설날 아침에는 한복을 입고 어른들에게 세배를 한다. 그리고 떡국을 먹는다.
ल अब हेरौँ, सलनालको रातमा चाहिँ सेबेरु लाम्निदा भन्छ। सलनालको रातमा चाहिँ ढोक गर्छन् होइन, के भनेको छ, सलनालको बिहानमा चाहिँ ढोक गर्छन् भनेको छ। सलनालको बिहानमा चाहिँ पाका मान्छेहरूलाई ढोक गर्छन् भनेको छ भने एक नम्बर भने रातमा गर्छन् मिलेन। त्यसपछि हेरौँ, सलनारे सारामदुरी वैकुगुरो यहेङुल तनामनिदा के अरे नागामनिदा भन्छ। सलनालमा चाहिँ मान्छेहरूले चाहिँ विदेशतिर भ्रमणमा चाहिँ जान्छन् भन्छ। विदेशतिर भ्रमणमा जाने होइनन् कि जन्म गाउँतिर परिवारलाई चाहिँ भेट्नको लागि जान्छन् भन्ने कुरा गरेको छ भने अब दुई नम्बर नि भएन। अब सलनाल चाहिँ याङनेक इरुवल इरिरिमनिदा भन्छ। सलनाल भनेको चाहिँ अङ्ग्रेजी पात्रको एक महिना एक गति अनुसार हो भन्छ। अब हामीले चाहिँ बुझ्दाखेरि पढ्दाखेरि पनि के पढ्यो भने कोरियन चाडपर्वहरू सबै छङ्वल देवरुम सलनालसँगै चाहिँ छुसक चाहिँ अङ्ग्रेजी क्यालेन्डर नभई कोरियन क्यालेन्डरको आधारमा गरिन्छन् भन्ने खोजिएको छ। भने यसमा पनि के भनेको छ, सलनाल चाहिँ उम्न्यक इरुवल इरिल हो, याङन्यक भन्न मिल्दैन भने 3 नम्बर नि भएन। अब 4मा हेरौँ, सलनारेनन तग्गुगुल मङ्गनन फुङसोगी इसुमिदा भन्छ। सलनालमा चाहिँ तग्गुक खाने रिवाज रहेको छ। हो, सलनालमा चाहिँ तग्गुक खान्छन्, बिहान चाहिँ उठेर चाहिँ कोरियन पोसाक लगाएर पाका मान्छेलाई ढोक गरेर साथै चाहिँ तग्गुकलाई खान्छन् भन्ने कुरा पनि स्पष्ट गरेको छ भने हाम्रो आन्सर पनि 4 नम्बर नै हुन जान्छ। ल आन्सर 4 नम्बर। अब हामी हेरौँ 40 नम्बरमा के भन्छ।
हो क्या? गणधर मबस 39 नम्बर प्राप्त गरिसक्नु भएको छ। 40 नम्बर आउन अझ छ। कन्टिन्यू प्लिज। नारद सन्सेनिम साथमा the answer Korean language institute होस्टेल सहित कोरियन भाषा क्लास बुटवल 12 धामनगर। 감사합니다।
ल अब 40 नम्बरमा हेरौँ।
40번.
ल थु सारामुन मसुल थागे सुम्निदा भन्छ। दुईटा मान्छे चाहिँ, यी दुई मान्छे चाहिँ मसुल थागे सुम्निदा भन्छ। के चढ्ने छन् थागे सुम्निका भन्छ। ल फसु बस, ट्याक्सी ट्याक्सी, छियाछल सबवे, छादोङछा के अरे छादोङसा नभएर छादोङछा भनेको है, कार चाहिँ चढ्छन् भन्छ। छादोङसा होइन छादोङछा भन्छ। ल
택시를 타고 갈까요?
थेक्सिरुल थागो खालगायो भनेर केटाले भन्छ। ट्याक्सी चढेर जाने हो कि भन्छ।
퇴근 시간이라서
थोइगुन सिकानिराछ कामबाट छुट्ने समय भएकाले भनेको है, समय भएर जुन चाहिँ साँझको बेला रहेछ, कामबाट छुट्ने समय भएर।
길이 많이 막힐 것 같아요.
खिरी मानी माख्यनगत खात्तायो भन्छ। बाटो चाहिँ धेरै चाहिँ जाम छ जस्तो छ।
지하철로 가요.
छियाछल्लो खायो भन्छ।
네, 좋아요.
सबैद्वारा जाउँ ने छुवायो हजुर ठिक छ, सबैद्वारा जाउँ भन्यो भने हजुर ठिक छ भन्यो भने अब चाहिँ उहाँ छियाछलद्वारा जान्छन् अथवा सबैद्वारा जान्छन्। एकचोटि फेरि सुनौँ यसलाई।
택시를 타고 갈까요?
퇴근 시간이라서 길이 많이 막힐 것 같아요. 지하철로 가요.
네, 좋아요.
ल त्यसो भने अब चाहिँ उनीहरू के जान्छन्, ट्याक्सीबाट जाउँ भन्दाखेरि होइन, ट्याक्सीबाट नजाउँ, बाटो चाहिँ धेरै जाम हुनसक्छ, कामबाट छुट्ने समय हो, त्यसो भए चाहिँ सबैद्वारा जाउँ भनेर केटीले अनुरोध गरेको छ। अब केटाले पनि के भन्छ, ने छुवायो हजुर हुन्छ सही छ भने अब तिनी के जान्छन् त हाम्रो छियाछल सबैबाट जान्छन् भन्छ। ल अब तिनीहरू जाने भनेका सबैद्वारा हुन्। 40को आन्सर चाहिँ 3 नम्बर छियाछल। ल त्यसपछि अब हामीले चाहिँ आजको सेट 34 को क्लास सकिसकेका छौँ र हजुरको चाहिँ पक्कै पनि 40 आएको होला भन्ने चाहिँ म विश्वस्त छु। र हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ र हाम्रो चाहिँ पढाउने तरिका कस्तो लागिरहेको छ, केही कुराहरू गल्ती भएको हुनसक्छ बिचमा चाहिँ पढाउँदै गर्दाखेरि, त्यसलाई पनि केही सुझाव सल्लाह दिएर कमेन्ट गर्न भने नभुल्नुहोला। अरू यदि तपाईँ चाहिँ कोरियन भाषा पढेर चाहिँ कोरियाको सपना अथवा विद्यार्थी हुँदै प्रशिक्षकको सपना देखिरहनु भएको छ भने हाम्रो यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल 12 तामनगर र ट्राफिक चोकमा चाहिँ आफूलाई चाहिँ आउन भने एकचोटि नभुल्नुहोला भन्ने चाहन्छु। सँगै अर्को कुरा के छ भने तपाईँ चाहिँ सस्तो र सुलभमा होस्टेलमा बसेर कोरियन भाषा पढेर चाहिँ कोरियाको एउटा बाटोलाई चाहिँ रोज्नु चाहनुहुन्छ भने हाम्रो यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा चाहिँ ६५००मा नै खाना र बस्नको अल सुविधा भएको यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा आएर एकचोटि भने आफूले चाहिँ यहाँको वातावरणलाई चाहिँ लिन होला, कस्तो वातावरण छ, कुन वातावरणमा हामी पढिरहेका छौँ त्यो पनि लिनुहोला। र म जस्तै विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएका सम्पूर्ण अरू टिचरहरूलाई अथवा मेरो आदरणीय गुरु जेएन शर्मा न्यौपानेसँगै विनोद शर्मा न्यौपानेलाई पनि धेरै धेरै सम्झेको छु भन्दै आजको यस सेट 34 अथवा चाहिँ set 34 free all for free exam क्लासबाट म चाहिँ छुट्टिन्छौँ। हस्, अर्को भिडियोमा भेट्ने नै छौँ। हस्, 감사합니다।